आन्दोलनपछि पहिलो पटक आज देउवा सार्वजनिक हुन्।
तपाईँ त दादागिरी गुन्डागर्दी कसको बाउको के लाग्छ ताकत छ पकड भन्ने अझै पनि भन्ने हिँड्ने भनेको त कसलाई चुनौती हो त्यो? शेरबहादुर अब केही छैन, दुनियाँ भाँडमा जाए आनन्दले गर्छ, मलाई लाग्छ दारी खाएर बस्छ होइन। यथार्थबाट टेकेर हिँड्नुहोस्, यथार्थलाई स्वीकार्नुहोस्, हार्नुहोस् भने होइन, त्यसमा टेकेर अगाडि बढ्नुहोस्। किन यो घटना मेरो कारणले भएको भन्ने एकचोटि छातीमा हात हेर्नु, तपाईँको कारणले भएको, तपाईँ नेताहरूको कारणले भएको, तपाईँ बुढा नेताहरूको कारणले भएको, क्लियर कट छ। लोकतान्त्रिक प्रक्रियाले देश चलेको छैन, संविधान सबै च्यातिएका छन्, किनभने हामी लोकतान्त्रिक प्रक्रिया अपनाउँदैनौँ। ये सरकारले गरेन, सुशीलाले गरेन भने माफी माग्नेवाला छैन। अब हिजोको जस्तो अवस्था होइन। तपाईँ एक जानुहुन्छ, 3.5 दशक 47 सालदेखि यता मैले हिसाब निकालेको 55% शासन चाहिँ काङ्ग्रेसले गरेछ, 26% 24% एमाले गरेछ, 13% माओवादीले गरेछ। 13% जिम्मा यसले लिनु पर्यो, 25% त्यसले 55% लिनु पर्यो नि त। अझै न्यु खोज्छन्, आउँछन्, फेरि तपाईँले अब गर्न सक्नुहुन्न। अब तपाईँलाई माफी भन्ने के पनि जनताले माफ दिँदैन।
यी नेताहरूको अहिलेको गतिविधि हेर्दा चाहिँ यी कोही पनि छोड्न तयार जस्तो देखिँदैनन्। अब प्रचण्डले फेरि एक कार्यकाल त मै हुनपर्छ कि भनेर कुम हल्लाउन थालिसक्नुभयो।
हैसियतै जनताले हैसियतै दिएको छैन तपाईँलाई। सिधै तपाईँले भन्नुपर्छ शेरबहादुर सबभन्दा ठुलो दललाई दिनुपर्छ भने कहिले भन्नुपर्छ यिनीहरूले, उनीहरूको रोइलो हो भन्ने बात बुझिसकेको खराब दिनु छैन। हिजै गरे भए भइहाल्थ्यो नि।
अब कङ्ग्रेस एमाले यसरी बोल्न थालिसक्यो, अब संसद पुनर्स्थापना सम्भावना बढ्दैन,
होइन भनेर कसरी हुन्छ र? त्यो कानुनी कुरा हुन्छ नि त। कसले तपाईँलाई त लखेटिसक्यो नि
स्थापितै हुनुपर्छ नि भनेर त हिजो बोले फेरि केपी ओलीले त।
होइन। अब उसले बोलेर कानुन होइन नि त, अदालतले बोल्नु पऱ्यो। अब त अदालतको कोर्टमा जाने कुरा हो। अदालतले 5-5 चोटि प्रधानमन्त्री यत्रो चाहिँ नि गएको चाहिँ नि के भन्छ 47 सालदेखि बौद्ध लासे जहिले पनि नेतृत्वमा बसिरहेका मान्छेलाई यत्रो घटना हुँदा कसैले कठै बिचरा भन्दैन भने कति भित्र कसले त हामी भन्दैनौँ। यो त हारेर दुम लुकाएर पुच्छर लुकाएर भागेपछि अब छानबिन हुँदैन, अब डेन्जर भयो नि। सबै रेकर्डहरू छ पहिलाको जस्तो आँटिलो चाहिँ सुशीला हुन् नै। पहिला जुझारु फ्यामिली पनि हो, राजनीति पहिला पनि ब्याकग्राउन्डको घर हो त्यो होइन, त्यो त क्रान्तिकारी घर हो। प्रतिक्रान्ति त म भन्दिनँ, तर देश भाँडाभैलोमा जाने चाहिँ हो। फेरि यो थाम्न चाहिँ के छ भने हिजोको दल पुनर्स्थापित भएर सरकार चलाउन सक्दैन। यो छानबिन अन्तर्राष्ट्रिय विज्ञहरू ल्याएर पनि छानबिन गर्ने अधिकार त यसलाई छ नि त। अझै पर्ख्यौँ कि घुसपेट भएको होइन, घुसपेट गराइएको छ, जानी जानी गराएको छ। तपाईँ नै आउनु भएको छ संसद पुनर्स्थापना, तपाईँ फेरि अर्को बवाल।
ओलीले त नछोड्ने भनिसके।
त्यो छोड्यो नछोडे के होइन, प्रजा परिषद हुन्छ, मोहन वैद्य हुन्छ, धर्मेन्द्र बास्तोला, विप्लवको दल त छ त, गएर त्यस्तो दल लिएर बस्नलाई हामीलाई एउटा एमाले भन्दा दल छ भन्ने भएमा हामीलाई के आपत्ति छ र? रविको भूत, बालनको भूत, दुर्गा प्रसाईको भूत, जेनजेडको भूतले तर्साएपछि त्यतिखेर पनि यहाँ छुस्सो त्यो मुसाले छेछेको गरेर चाहिँ ल मलाई चाहिँ नि भागे आयो कि भन्ने जस्तो भएको छ कि यिनीहरूलाई।
भीम उपाध्यायजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
संसद पुनर्स्थापना हुनुपर्छ भनेर आज सर्वोच्चमा रिट दायर भइरहेछ। 5-7 जनाले त हालिसके। अब सभामुख पनि विभिन्न दलका नेताहरूसँग सचेतकहरूसँग छलफल गरेर अगाडि बढ्ने भन्ने किसिमले उहाँ रहेको भन्ने बुझिएको छ। संसद पुनर्स्थापना गर्नको लागि जुन दलहरू एमाले त निर्णय नै गर्यो, कङ्ग्रेसका नि केही नेताहरू संसद पुनर्स्थापना गर्नुपर्छ अनि जेनजीहरूका मागहरू पनि पुरा गर्नुपर्छ भन्ने हिसाबले चन्द्र ढकाल लगायतका नेताहरू बोलिसके। कसरी हेर्नुपर्छ यो संसद पुनर्स्थापनाको विषयलाई चाहिँ?
अहिलेसम्म त दलका होइन, स्वतन्त्र नागरिकहरू गएका छन्। अब यो सार्वजनिक सरकारको विषय लिएर एउटा सार्वजनिक सरकारको विषय भयो, अर्को चाहिँ नि हाम्रो हक दै हाम्रै सांसद हौ हामी नै गर्ने भन्ने अर्को पक्ष हुन्छ कि। त्यस कारण चाहिँ नि यो अहिलेसम्मको जुन संसद पुनर्स्थापना कुरा त्यो त्यति गम्भीर छैन मुद्दा। कुरा त हो, सार्वजनिक जनताको पनि हितको कुरा हो, संविधानको कुरा हो, छैन। दलहरूका मान्छेहरू छैन अहिलेसम्म कुनै पनि तिनवटा ठुला दल अथवा अरू दलले पनि गर्ने भन्ने छैन। अहिले भर्खरै प्रवक्ताको कुरा भर्खरै मैले हेरेँ, उसको एमालेको त्यो सचिवालयले त भन्यो, कसैले विरोध त नजनाएको मात्रै हो, त्यहाँ सर्वसम्मत देखिन्छ। तर अहिले भर्खरै वक्तव्य आएको छ, हामी संसद पुनर्स्थापन हुनुपर्छ भन्ने पक्षका त हौँ, तर हामी रिट लिएर जाँदैनौँ भनेको छ। र माओवादी त चुनावै जाने कुरा हो, उसले चाहिँ नि अहिलेको सरकारले नै, तत्कालीन सरकारले नै यो बनाऊ, सरकार बनाऊ, सुशीलालाई बनाऊ भनेर चिठी लेखेको भएको हुनाले त्यो पनि मिलेन। ऊ पनि अब काङ्ग्रेसले पनि जाला जस्तो मलाई लाग्दैन थियो। अब अरू दल पनि छन् फेरि होइन। अब हकदैया नभइकन अथवा संसद पुनर्स्थापना किन त, किन मेरो सरकार बनाउने अधिकार त योभन्दा अगाडिको दुईवटा कस्तो हो भने ओलीको बेलामा दुईचोटि दुवैचोटि गएको छ नि त होइन। हामी बहुमत छौँ, हाम्रो सरकार बनाउने अवस्था थियो। राजनीतिक कुरा, राजनीति मात्र मुद्दा त अहिले त क्रान्ति आन्दोलनको भएको हुनाले पहिला जस्तो दर पनि छैन र नेपालमा जहिले पनि संसद विघटन हुँदाखेरि संसद पुनर्स्थापनाको माग लिएर जाँदै गएको इतिहास छ। त्यो धेरै गम्भीर कुरा लाग्दैन मलाई। चाहिँ के लाग्दैन भने हुन त अदालतले विचार गर्छ, तर म जुन परिस्थिति परिवेश हेर्दाखेरि संसद पुनर्स्थापनाभन्दा चुनावमै जानु, कसरी सहज गरेर चुनावमा जाँदाखेरि देशले चाहिँ एउटा बाटो लिएला, संविधान पनि बस्ला, होइन भने यो बस्ने स्थिति चाहिँ छैन भन्ने महसुस दल ठुला दलहरूले गरे जस्तो लाग्छ।
यो संसद पुनर्स्थापनाप्रति चाहिँ दलहरू जालान् जस्तो लाग्दैन तपाईँ?
जाँदैन यिनीहरू जाने जस्तो लाग्छ, चुनावमै जाने जस्तो, किनभने यो डिरेल भइसकेको छ र तत्कालीन दुई तिहाईको सरकारको प्रधानमन्त्रीले नै सिफारिस गरेको छ कि त्यहाँ होइन। त्यस कारण चाहिँ त्यो हकदैया पनि नलाग्ने भयो उनीहरूलाई, तिमीले नै सिफारिस गर्यौ, जटिल परिस्थिति आयो, संविधानको धारा 61 62 समातेर गरेको, फेरि कुनै त्यो धारा 100 या धारा जुन सरकारले भङ्ग गर्न पाउने अधिकारबाट होइन, भङ्ग गर्न त सरकारले गर्यो, गर्न त उसले, तर राष्ट्रपतिले नै गरेको छ सिफारिसमा। मैले चाहिँ जान्छ जस्तो लाग्दैन, चुनावमै जान्छ। अब चुनाव पनि कसरी हुन्छ त? एउटा सैद्धान्तिक रूपले संसद भङ्ग गर्न पाइन्न भन्ने संविधानको रक्षाको लागि दलहरूले भन्नु स्वाभाविक छ, तर व्यवहारिक रूपमा चाहिँ नि अब चलाउनै नसकेर गएको भन्ने र जनताले नमानेको भन्ने पनि फेरि त्यति नै सत्य भएको हुनाले अदालतले पनि यति सजिलैसित पहिला जस्तो गरी होइन चर्को रूपमा लिने, किनभने त अब शान्ति सुरक्षाको कुरा छ, राजनीतिक मुद्दा चर्को रूपमा गएछ, अदालत पनि यसमा पीडित पक्ष हो नि त अहिले होइन। देशभरिका 10-15वटा अदालतै यस्तो भयो। अब बल्ल हिजोदेखि अदालत राष्ट्र सर्वोच्चले रिट लिन थालेको दिनमै पहिलो रिट चाहिँ नि 5 जनाले अहिलेसम्म गरेको छ। अझै पर्ला अरे, किनभने चर्चाको लागि पनि मान्छेले हाल्छ। मलाई चाहिँ त्यो
यो संसद पुनर्स्थापनाको मुद्दा जसरी अदालत प्रवेश गरिसकेपछि त यो निर्वाचन प्रक्रियाको कामहरू पनि त ओझेल पर्ला, रोकिएला, यो स्टे अर्डर आउला।
होइन। अब तपाईँ स्टे अर्डर होइन, अहिले मैले चाहिँ नि सम्भावना देख्दिनँ।
फेरि
किन देख्दिनँ भने यो
सरकारको गतिविधि देख्दा चाहिँ चुनाव गराउला जस्तो लाग्छ।
होइन सरकारले चुनाव
कतिपय दलका नेताहरूले भनिरहेछन् अपराधीहरू बाहिर छन्, जेल ब्रेक गरेर हतियारहरू बाहिर छ, 5 महिना पनि समय छैन, राजनीतिक दलसँग त्यो विश्वासिलो संवाद पनि सुरु भएको छैन। राष्ट्रपतिले एक दिन बस्नुभयो त्यो सर्वदलीय बैठक, तर प्रधानमन्त्री तहबाट त्यो किसिमको संवाद पनि सुरु भएको छैन। यस्तो परिस्थितिमा कसरी चुनाव हुन्छ भन्ने प्रश्न चाहिँ उठिरहेछ नि त फेरि।
चुनाव उहाँहरूले प्रश्न होइन कि जनताले चुनाव हुन्छ भन्ने विश्वासै छैन उहाँको चाहिँ होइन, उहाँहरूलाई त विश्वास छैन भने चुनाव हुँदैन भन्ने क्लियरै हो होइन।
जनतामा पनि छैन।
चुनाव हुँदैन भन्ने क्लियर हो, किनभने हामी भाग लिन्नौँ, यो सरकारलाई मान्यता दिन्नौँ, छानबिन आयोगलाई मान्यता दिन्न भनेर एमाले चर्करे भन्दै आएको छ। काङ्ग्रेस माओवादीले फेरि ठिकै छ सबै कुरा तपाईँहरूले सिफारिस गरेको होला, चुनाव जानुपर्छ भनेको भयो नि, अब चुनाव हुनुपर्छ भन्नेमा एउटा छ। तर हामी यो पनि मान्दैन, त्यो भए पनि ठिक छ, यो पनि भन्नेहरूको कमजोर चाहिँ हुन्छ। चुनाव भएन 6 महिना भने के गर्ने भन्ने प्रश्न फेरि तत्कालीन रूपमा आउला। मैले अहिले चाहिँ चुनाव हुने कि नहुनेमा राजनीतिक दलहरूले जेनजेडको मागहरूलाई अहिले नै सहमति गरेर, राष्ट्रिय सहमति गरेर यो सरकारलाई यो गर भनेर म्यान्डेट दिएर चुनाव गराउनतिर लाने भने बल्ल एउटा हुन्छ। तर यही प्रतिद्वन्द्विताको आधारमा यस्तै होइन एकले अर्कालाई चाहिँ नि सिँगौरी खेलेको तालले हेऱ्यो भने न चुनाव हुन्छ, चुनाव घोषणा भएर गइहाल्यो भने पनि शान्तिपूर्ण हुने सम्भावना छैन। कतिले क्यान्डिडेट मनोनयन दर्ता गर्न पनि नसक्ने शान्ति
कतिपय जेन्जीहरूका जो आफूलाई जेन्जीका नेता भनिएकाहरूले त हामीले दलहरूलाई चुनावमा भागै लिन दिन्नौँ भन्ने किसिमको अभिव्यक्ति पनि छ फेरि
दलहरूलाई नभए नेताहरूलाई हो त्यो खास गरी होइन, दलहरू होइन।
नेताहरूलाई। त्यो भन्न मिल्छ चुनावमा?
त्यो अब दाबी हो, त्यो दाबी चाहिँ कसैले यहाँ अहिले स्वतन्त्रता मौलिक हक स्वतन्त्रता छ दिन्न भनेर कसैले दिन्न भन्नेमा नदिने भन्ने पनि हुँदैन होइन। मुख्य कुरा हामी भाग लिँदैनौँ भन्ने स्थिति परेपछि मात्र सोच्ने कुरा, अहिलेसम्म भाग लिँदैनौँ कसैले भनेको छैन। दोहोरो कुरा गरिरहेछन् होइन, हामी चाहिँ मान्यता दिन्नौँ, सरकारलाई मान्यता दिन्नौँ, के दिनु भने, तर एकल हो त्यो वैधानिक निर्णय चाहिँ कतैबाट केन्द्रीय समितिबाट कतैबाट त्यस्तो भएर गएको जस्तो छैन। त्यस कारण यो अहिले झन् राजनीतिक दाउपेच गरिरहन्छन्, भइरहोस्, तर अन्ततगत चुनावमा जानुपर्ने बेलामा सबै जेनजेडको मागहरू चुनावपछि होइन, चुनावपछि माग पुरा गर्ने पहिल्यै गर्थे, गोली चलाएर बस्दैन थिए, किनभने त्यही दुई तिहाईको सरकार थियो, गरिहाल्थ्यो, गर्ने भने अहिले गर्छु भनेर पत्ताउँदैन। तर जेनजेडको मागहरू यो चुनाव अगाडि पुरा गरेर र जान त्यसको लागि के के माहौल बनाइदिनु, राजनीति होइन वातावरण कति बनाइदिनु पर्ने त्यो दलको काम हो कि फेरि यो सरकारको काम चाहिँ होइन। सरकारले तपाईँले भन्ने सरकारले बोलाएन, अब कसलाई चुनाव चाहियो? सरकारको मान्छे त कोही दलै होइन, उनीहरू चुनावमा जानेवालै छैन, यिनीहरूलाई भन्दा पनि बढी जिम्मेवारी त यिनीहरूको छ, बढी त दलहरूलाई चाहियो नि। 6, 7, 8वटा दल जुन संसदमा छ तिनीहरू चाहिँ एक ठाउँ त कमसेकम उनीहरू बस्नु पर्यो। र सरकारको प्रतिद्वन्द्विता होइन, सरकारलाई फेसिलिटेट कसरी गर्ने, कसरी सहयोग गर्ने, जेनजेडको मागहरू के को हामीलाई ल्याउनुहोस्, हामी सल्लाह गर्छौँ भनेर सरकारलाई इम्पावर गरिदियो भने सरकारले माग पुरा गर्दै चुनावमा जान चाहिँ मलाई त्यो बढी सहज, किन दुइटैको विन विन हुन्छ कि तपाईँले पनि चुनाव गर्न तपाईँको माग चाहिँ चुनाव होस् भन्ने हो, आन्दोलनकारी अथवा क्रान्तिको पक्षधरको माग छैन, हाम्रो माग पुरा होस् भन्ने हो होइन।
तर कङ्ग्रेसकै नेता आज चन्द्र भण्डारीले चाहिँ जेनजीहरूको माग पुरा गर्न पनि संसद पुनर्स्थापना गरौँ, जेनजीहरूको माग के के हो पुरा गरौँ।
दुइटा अनि त्यो पत्याउँदैन नि, त्यो त हारेको भइहाल्यो नि, हिजै गरे भए भइहाल्थ्यो नि।
अब कङ्ग्रेस एमाले यसरी बोल्न थालिसक्यो, अब संसद पुनर्स्थापनाको सम्भावना बढ्दैन।
होइन भनेर कसरी हुन्छ र? त्यो कानुनी कुरा हुन्छ नि त। कसले तपाईँलाई त लखेटिसक्यो नि तपाईँ।
कानुन त ओलीले हिजो मात्रै भन्थे, मैले विघटन गर्दा स्थापित भएको त त्यो त नजिर छ, स्थापितै हुनुपर्छ नि भनेर त हिजो बोले। फेरि केपी ओलीले त
होइन, अब उसले बोलेर कानुन होइन नि त, अदालतले बोल्नु पऱ्यो। अब त अदालतको कोर्टमा जाने कुरा हो। अदालतले भने नि, अदालतको क्वेसन, एउटा अदालतको प्रश्न हेर्नुहोस् होइन, अदालतले चाहिँ नि नै आफ्नो सुरक्षा स्थिति छैन भने तपाईँले त्यो अदालतको न्यायाधीशहरूले चुनाव गराउन जाने हो नि त होइन।
विगत हेर्दा त फेरि स्टे अर्डर
तपाईँको त्यो नठान्नुहोस् कि यो माहौलमा, अहिले यो माहौलमा मैले बुझेको होइन, यिनीहरूले जे नेताहरूले भनेको कुरा कसैले मान्नेवाला पनि छैन, पत्याउनेवाला पनि छैन र विश्वास पनि गर्नेवाला छैन। त्यस कारण यिनीहरूको कुरा गर्दै नगरौँ। अब हामी कसको कुरा गरौँ? जेनजीको माग के हो त्यो पुरा गर्ने कसरी हो, अहिले पुरा गर्ने कसरी हो, चुनावभन्दा अगाडि पुरा गर्ने कसरी हो भने त्योमा जाउँ के।
एजेन्सीको माग चुनावभन्दा अगाडि पुरा गर्नुपर्छ।
चुनाव पुरा गर्नेमा मात्रै जानु, सबै साल हुन्छ। चुनाव 6 महिनामा नभएर केही छैन, अर्को 6 महिनामा हुन्छ, तर माग पुरा गर्नुहोस्। त्यसमा जेनजी उनीहरूको त केही इस्यु नै बाँकी रहने, के गर्नु, के बनाएको छ उनीहरूले? भ्रष्टाचारलाई कारवाही गरिहाल्नु, मुद्दा ड्याम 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 लिएर जानुहोस्, सम्पत्ति छानबिन गरिहाल्नुहोस्। अब त्यो जुन घटना भएको छ त्यो घटनामा को को दोषी छ त्यो 2-3 महिना पर्खिनुहोस्, कति 2 महिना कति महिना टाइम दिन्छ पर्खिनुहोस्। त्यो मुद्दा भन्नुहोस् मेरो बारेमा मेरो सम्पत्ति छानबिन गरी पाऊँ भनेर सबैले उजुरी आफै हाल्न जानु सम्पत्ति छानबिन। तपाईँले केही गर्नुहुन्न, तपाईँलाई अब पत्ताउँछ भनेको ठिक छ, जिद्दी गर्नुहुन्छ, घटना गुडुङ गर्नुहुन्छ, अदालतलाई प्रभाव पारेर गर्छु भन्ने ठान्नुभएको हो भने फेरि त शान्ति त हुँदैन, चुनाव त हुँदैन हुँदैन, शान्ति पनि हुँदैन। तपाईँले चुनाव तपाईँहरूले पनि गर्न सक्नुहुन्न, तपाईँ आफै सरकारमा पनि चुनाव गराउन सक्नुहुन्न कि प्रश्न उदय छ है त, अर्काको सरकार छ, तपाईँ भए पनि सरकार गर्नुहुन्न भने यस्तो स्थिति पुगिसक्यो नि त हामीले बाहिरबाट। तर राजनीतिक कुरा भने एक रातमा पनि यो परिवर्तन हुन सक्छ, त्यो शक्ति सङ्घर्षबाट हुनेवाला छैन, माग पुरा गरेर मात्रै हुन्छ। छोडिदिनुहोस् अब शक्ति सङ्घर्षको कुरा। धेरै पानी बगिसक्यो बागमतीमा, भरे ढल बगिसक्यो, पानी बगेको भए त यहाँ त ढल बग्छ, बागमती त कुनै पानी बग्दैन। त्यहाँ तपाईँ नसोच्नु होला कि त्यो भइहाल्छ। तपाईँ नै सरकार गएर पनि चुनाव सक्नुहुन्न
सरकारको अहिलेसम्म गतिविधि हेर्दा कस्तो देख्नुहुन्छ?
होइन। सरकार त अब सरकार कस्तो हो भने यो दलीय सरकार भएन नि, राजनीति
तर पनि जुन जेनजीहरूले माग राखेको थिए भ्रष्टाचारलाई कारबाही गर्न, सम्पत्ति जुन जफत गर्नुपर्छ नेताहरूको, यतातिर त एक स्टेप पनि अगाडि बढेको देखिँदैन यो सरकार।
छैन, त्यो एकदमै छैन। त्यो किन छैन भने अहिले त मन्त्रीमण्डल पुरा पनि भएको छैन।
किन खुट्टा काम हो सरकारको?
मलाई लाग्छ यो राजनीतिक कामहरू के सबै
11 जना मन्त्री पनि नेपालभित्र चाहिँ स्वच्छ छवि क्या व्यक्ति भेट्नु भएन सुशीला कार्कीले, के भयो यो चाहिँ?
होइन होइन छ, स्वच्छै छन्, त्यस्तो कुनै ए स्वच्छ
खै त एक महिना डेढ महिना भइसक्यो, दलहरूले कुनै प्रभाव इन्टेन्सन केही देखाएको छैनन्, उहाँले आफ्नो हिसाबले छान्न पाउनु भएको छ।
हो।
बाहिरबाट हामीले हेर्दा कि त कोहीबाट जसरी यो आइएनजीओको सरकार हो कि कुनै दूतावासले सरकार चलाएको छ कि भन्ने प्रश्नहरू पनि उठिरहेछन् अहिले।
कुनै न कुनै काम गरेर त सबैले खान्छन्, कोही पत्रकारिता गरेछन्, कोही वकालत गरेछन् होइन, कोही रिटायर सब पेन्सन खाएर बसेका छन्, कोही चाहिँ राजनीतिक दलमा पक्ष विपक्षमा लागेका छन्। त्यो त पक्ष विपक्षमा लागेको त अहिले ल्याउनै भएन। अब त्यसपछि कुन बच्छ त? कि रिटायर बच्छ कि एनजिओमा लागेको कि व्यापार गरेको बच्छ? अब व्यापारीहरू पनि के भन्छ पक्ष विपक्षमा धेरै। तपाईँले भन्नु नि नेपाली जनतालाई ध्रुवीकृत गरिदिएको कारणले आज स्वच्छ मान्छे पनि भेटाउनु गाह्रो भएको यति हो। त जो स्वच्छ भन्नुभएको छ नि त्यो पनि कुन किसिमले ध्रुवीकृतमा लगेर गए पुराना दलहरूले चाहिँ, जसले उनीहरूले ध्रुवीकृत गर्न सकेनन् त्यसलाई चाहिँ एनजिओवादी भने, ए फाउन्डेसन भने के भने लिएर गए। हाम्रो कुरा के हो भने त्यसले भन्यो ठिकै छ भन्न दिनुहोस् भनेर जनताले त बुझिसके। जनताले त अब के भन्छ त्यो उनीहरूको रोइलो हो भन्ने बात बुझिसकेको त कराउनु दिनुहोस् होइन। दोस्रो कुरा के हो भने राजनीतिक सुझबुझ, राजनीतिक क्षमता, राजनीतिक साहस भएको मान्छे गयो कि गएन भने त्यो चाहिँ तपाईँको हेर्नुपर्ने क्वेसन छ। त्यो साहसको मान्छे चाहिँ मैले त्यहाँ आँटिलो चाहिँ सुशीला हुन् नै। पहिला जुझारु फ्यामिली पनि हो, राजनीति पहिला पनि ब्याकग्राउन्डको घर हो त्यो होइन, त्यो त क्रान्तिकारी घर हो। तर सधैँ त्यही उमेरले त्यसले सधैँ त्यो दिन्छ भन्ने छैन। मलाई साथ दिने को छ भन्ने कुरामा उसलाई साथ दिने चाहिँ नि सडकै हो होइन। अब सडककाहरूले उनलाई लगेको ल तिमी के के गर्नुपर्छ गर्छ, अब देखाउने चाहिँ नि मान्छेले कसलाई देखायो भन्ने, अब त बालेनलाई देखायो के देखायो के त मलाई भने त्यो वास्तवमा सुशीलाले गरे सबै, किन उसैलाई गर्न दिनु पनि पर्छ।
बारबरा फाउन्डेसन, बालेन,
र सडकबाट जे हुनुपर्छ, सडकबाट दुईवटा काम चाहिँ लगातार भएन भने कहिले पनि कुनै पनि क्रान्ति प्रतिक्रान्ति त म भन्दिनँ, तर देश भाँडाभैलोमा जाने चाहिँ हो। फेरि यो थाम्न चाहिँ के छ भने हिजोको दल पुनर्स्थापित भएर सरकार चलाउन सक्दैन। तपाईँको कोही मान्छे नै जिम्मा लिएर छन्, देशको कसैले जिम्मै लिँदैन।
कोही हटेकै छैन पदबाट, त्यहाँ कुनै सुधार त हुनु पर्यो नि। पहिला कुरा त यो जिम्मा त लिनु पर्यो होला नि। भनेन कुनै चोर आएर चोर दियो मैले के गरौँ, डाकाले गर्दै के हतारले गोली हाल्ने मैले के गरौँ, मेरो त मैले हानेर गोली भनेर त भाग्दैन कि सरकारमा बस्नेले। त्यो तपाईँले भन्ने हो, मलाई तपाईँले मलाई दोषलाई भिन्न, तपाईँले मैले के गर्दा भन्न पाइन्छ, तपाईँले भन्नुभयो। त्यो सरकार बस्ने त जे जे मार्यो जल्यो सबै कुरा जे जे भयो त्यो त तत्कालीन सरकारले जिम्मा लिनु पर्यो नि। तत्कालीन सरकारको प्रमुखले राजीनामा दिँदा अर्को सरकार गठन गर्नु पर्यो, अब राष्ट्रपतिले अधिकार प्रयोग गरेर गर्नु पर्यो भनिसकेपछि त कुरा झन् सकियो क्या। अब अहिलेलाई के गर्नु, जसरी हुन्छ चुनाव गराउन लैजाऊ। चुनाव 6 महिनामा भएन भने चिन्ता नगरौँ, किनभने तपाईँहरूको सरसल्लाह बिना, तपाईँहरूको सहभागिता बिना दलको भने तपाईँहरू भने तर चुनाव त गरेको औचित्य हुँदैन। फेरि चुनाव के काम, 20% 25%ले पनि भोट हालेन भने प्रश्न उठ्छ, त्यस्तो चुनाव के काम। अहिले म्याडागास्करको देख्नुभयो नि 40% मात्रै भोट हालेको थियो, त्यो 57% भोट ल्याएर जितेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। 7 दिनमै सघाइ पार्थ्यो, यहाँ त त्यहाँ 7 दिन, यहाँ त 48 घन्टा 36 घन्टामै सघाइ पार्थ्यो। म्याडागास्कर त धेरै पछाडि, श्रीलङ्का पनि धेरै पछाडि, त्यहाँ चाहिँ 100 दिन जति गएको थियो त्यो बङ्गलादेशमा। नेपालको हेर्नु चाहिँ अकस्मात भने नेपाल आन्तरिक रूपमा कति कमजोर छ। म्याडागास्करको राष्ट्रपति त्यो त एकदम फ्रान्सको कलोनी थियो, फ्रान्सको राष्ट्रपतिको पुरा के भन्छ संरक्षण थियो, उडाएर पनि फ्रान्सको राजदूतावासले ल्याएर फ्रान्स लिएर गयो होइन। अब त्यो श्रीलङ्काको पनि त्यस्तै थियो, बङ्गलादेशको पनि त्यस्तै थियो, किनभने त्यो अर्कै तरिका। यहाँ त यहाँको कुनै विदेशीहरूको तपाईँको अहिले देख्नु यिनीहरूको हाम्रा नेतालाई कुनै विदेशीहरूले बिचरा कठै पनि भनेको छैन कि। यत्र सम्बन्ध भएको, यत्रो 5-5 चोटि प्रधानमन्त्री, यत्रो चाहिँ नि गएको चाहिँ नि के भन्छ 47 सालदेखि बौद्धल आफै जहिले पनि नेतृत्वमा बसिरहेका मान्छेलाई यत्रो घटना हुँदा कसैले कठै बिचरा भन्दैन भने कति भित्रको त हामी भन्दैनौँ, किन हामी त पीडित पक्ष भयौँ। बाहिरकोले पनि भनेन कि हे यो देशमा हेर लोकतन्त्र यस्तो गयो यो गऱ्यो। अब मान्छेले दोषै तपाईँको पुरानालाई लगाइरहेको छ। अब षड्यन्त्र के भने को कोले भित्र घुसपेट भयो के भयो त्यो अर्को पक्ष हो। घुसपेट त तपाईँ बिरामी, तपाईँ एकदमै कमजोर शरीर छ भने त ब्याक्टेरिया भाइरस फङ्गस तपाईँ घुसपेट गरिहाल्छ नि। अब फङ्गस ब्याक्टेरिया भाइरसलाई गाली गर्दा हिँड्ने हो कि तपाईँको आफ्नो शरीर दर बोलाएर चेक गराएर होइन स्वास्थ्य बनेर बस्ने भन्ने तपाईँको काम हो नि। त्यो भाइरसलाई भन्दै हिँड्नु मिल्छ, भाइरस त चलिरहन्छ। गुन्डा चोर डाका फटा बलात्कारी त समाजमा छ, तर त्यसलाई के गर्नु पऱ्यो भने पहिला घटना हुन दिनु भएन, दुर्घटना हुन कथम भएछ भने त्यसलाई जिम्मेवार जवाबदेही बनाएर त्यसलाई कानुन बमोजिम गर्ने हैसियत हुनुपर्छ, त्यो तपाईँको छैन। हिजोदेखि आफ्नो मान्छेलाई सबैलाई जोगाउनु, विपक्षीलाई सबैलाई तुन्नुभयो, तपाईँले पुलिसलाई युज गर्नुभयो, सरकारी वकिललाई युज गर्नुभयो, अदालतलाई युज गर्नुभयो, के बाँकी राख्नुभयो र अब तपाईँलाई कसैले कठै बिचरा यसलाई अत्याचार अन्याय भयो भन्ने भन्दैन भन्ने स्थितिमा पुऱ्याउने हामी होइन कि तिनका आफ्नै व्यवहारले कर्मले भएको हुनाले अहिले तपाईँ के हो भने एउटै मेरो सल्लाह लगातार छ, तपाईँ सबैले यो सरकारलाई सल्लाह सहयोग गर्नुहोस्। तपाईँको विपक्ष नठान्नुहोस् सरकार, तपाईँको विपक्ष होइन यो सरकार। आन्दोलनबाट युवाहरू आएको छ, भर्खरैको 14, 18, 20, 22 वर्षको केटाकेटीहरूको सामान्य मागलाई तपाईँले चाहिँ दमन गर्छु र यहाँ चाहिँ अझ म त के कहाँसम्म मलाई शङ्का लागिसक्यो भने यो घुसपेट पनि सरकार दलहरूले गराएका, यो बाहनामा क्रस गरिदिन्छु भनेर, जस्तो चैत 15मा सबै घुसपेट चाहिँ दलहरूले गराएको थियो, तिनटै दलले, तिनवटा ठुला दलले घुसपेट गराएको नि चैत 15को, अनि त्यो दमन गरिदियो नि होइन, गएर राज्य विरुद्ध अपराधसम्मकोलाई 50-50 100 दिन थुनाएर के कति किसिमको 4-4 5-5वटा किसिमको मुद्दा लगाइदिएको छ। यही अहिले गर्छु भनेर लागेको, यो अहिले फेल खाएको हो। अहिले जेनजेडले त सानै कुरा मागेको, तर त्यहाँ चाहिँ नि यो सबै माग एकछिन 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 मैले माग जति सबैको माग जति त्यहाँ एकीकृत भइदियो।
तर त्यहाँ जुन हिसाबले आन्दोलनमा
ब्याकिङमा जेनवाइड छ, ब्याकिङ सबै जुन हिजोदेखि आन्दोलन गरेको गरेको छ नि विभिन्न किसिमले, त्यसले त यो आन्दोलनमा पूर्ण समर्थन गरेको छ, पुरा गाइड गरेको छ होइन। देखा पर्दाखेरि तपाईँलाई के लाग्छ भने त्यसको ताकत चाहिँ जेन वाइड हो, जेन वाई हो, मिलेनियलहरू होइन। अब तर चाहिँ फ्रन्टमा त्यो छ, त्यो पहिलो दिन गोली चलाउन साथ झ्यापझुप्पै सारा सारा सिद्धान्त, सारा कुरा, सारा नैतिकता सबै खत्तम भइसकेपछि अब फेरि जे जे भयो त्यसको चाहिँ नि अब नराम्रो प्रतिफल भोग्यो, सबैले भोग्यो। किनभने सत्तामा बस्नेको मूर्खाइ बेवकुबीले देशको देशले र जनताले नै भोग्ने हो। फेरि यो बुझ्नु, शासक भनेको त्यो होइन, हामी हो। त्यसले राम्रो काम गर्दा हामीलाई फाइदा हुन्छ, त्यो नराम्रो गर्दा हामीलाई नोक्सान हुन्छ। ऊ त एउटा पात्र हुन्छ, फेरि शासक पनि फेरिन्छ, जनता फेरिन्न होइन। त्यो म त्यही भन्दै गएको थिएँ। हजुर,
जुन 23 गतेको आन्दोलनको विषय अहिले टिओबी भन्ने एउटा जुन किसिमले टी सर्टमा भएको लेखाइ त्यहाँ जुनमा चाहिँ तिब्बतियन ओरिजिनल ब्लड भन्ने कुराहरू पनि आइरहेछ, अनि बन्दुकका कुराहरू त्यहाँ पिस्तोलका कुराहरू पनि आइरहेछ। र न्युयोर्क टाइमले चाहिँ सिंहदरबार जलाउने कुरा चाहिँ लामो तयारी हो, त्यहाँ विभिन्न रसायनहरू प्रयोग भएको भन्ने किसिमले नेपालका अदालतहरू जल्दाखेरि भएको भन्ने किसिमको उसले आशंकासहितको 7 बुँदाहरूमा कोड गरेछ उसले। तयारी रहेछ भन्ने पनि देखिन्छ नि त। जसरी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घुसपेट भएको भनेका थिए, त्यसलाई केही बलबुया हो?
यो पोस्टमर्टम भयो। मैले तपाईँलाई भने त्यो घुसपेट हुन खोज्छ, आउँछ, चोर आउँछ, डाका आउँछ, लुट्ने आउँछ, सरकार किन बसेको? तपाईँलाई तलब, तपाईँलाई 52 52 55 55 जना सेक्युरिटी फोर्स किन दिएको? तपाईँलाई यत्रो तलब हवाई प्लेनै लिएर विश्व भ्रमण गर्दै हुनुहुन्छ होइन, पुरा चार्टरै गरेर तपाईँलाई त्यो किन दिएको हो? यस्तै आउँछ, छिर्छ, गर्छ, बचाउँला, देश रक्षा गरौँला, जनताको रक्षा गरौँला, सार्वजनिक सम्पत्तिको रक्षा। तपाईँको कमजोरीले, तपाईँको बेवकुफीले गर्दा चोरलाई गाली गर्नुहुन्छ, त्यो ब्याक्टेरियालाई भाइरसलाई गाली गर्नुहुन्छ, त्यो त क्वेसनै भएन। यो त भएन। तर पोस्टमार्टम गर्दा के के देख्यो भने त्योभन्दा अगाडि के के भयो भन्दाखेरि सरकारको हस्तक्षेपता, व्यापक भ्रष्टाचार, पक्षपात, नेपोटिजम, नेपो बेबिज जे जे भने त्यो त पहिल्यै भइरहेको थियो त। यो त अहिले होइन। यो त हरेक कुरामा के हुन्छ भने पानी जति घन्टा उमाल्यो भने त्यो 100 डिग्री नभए उम्लिन्न के, बरु बाफ बनेर पानी सुक्छ। तर 100 डिग्री नपुगे अथवा एल्टिट्युड हेरेर मान्छे नै जान्छ, 98 पनि पाएको छ। तर जहाँ चाहिँ एक ठाउँमा जति डिग्रीमा उम्लिन्छ त्यति डिग्रीमा उम्लिन्छ, त्यो अर्को ठाउँमा छ नि अलिक कमले पनि उम्लिन्छ अल्टिट्युड हेरेर होइन। त्यस्तै तपाईँको आन्दोलन त चलिरहेको थियो त, प्रतिकार पनि गर्दै हुनुहुन्थ्यो तपाईँको युथ फोर्स, वाइसिएल, के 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 तरुण दल होइन, गर्नुभएको थिएन, आन्दोलन चलिरहेको थियो त। यो कुनै सजिलो पानी त उम्लिरहेको, के अरे आगो त हालिरहनु भएको थियो, बाफ त आइरहेको थियो, उम्लेको थिएन नि त, उम्लाइदियो कि यतिखेर। तर के नसोच्नु यो एक दिन भयो न्युयोर्क टाइमले त्यो प्लान नगरिकन हुन्छ? त्यो पुरा स्किल छ, हाइली टेक्निकल नलेज भएको मान्छेहरूले गर्छ। र त्यो नलेज मात्र होइन, त्यो सिप भएको मान्छेले गर्छ। त्यो बन्दुक चलाउने त्यो गर्ने यदि कसैले गरेको हो भने त्यो कसको छ नेपालमा, नेपाली जनतामा त्यस्तो तगडा तगडा चाहिँ स्किल भएको मान्छे कोसित छ भन्नुहोस् त?
सिंहदरबारै जलाउन सक्ने ताकत,
त्यहाँको कोसित छ? बाहिरबाट आएको त होइन, विदेशी विदेशी कुनै सुटर आएको त होइन, भित्रै हो भने तपाईँ यस्तो मान्छे भित्र कुन दलसित छ यस्तो मान्छे तपाईँ भन्नुभयो भने तपाईँलाई क्लियरै हुन्छ, म दल तोक्दिनँ। संसारमा नभएको हो सेटेलाइट फोनहरू यहाँ जनयुद्धमा युज भएको छ, कुन दलसित? मेसिन र त्यस्ता त्यस्ता लङ रेन्ज मेसिन गरौँ भनेपछि नेपालमा घुस खाएर जे पनि ल्याउन दिने, घुस हो नि त भ्रष्टाचार। घुस खाएपछि जे पनि स्मग्लिङ हुन दिने, जे पनि छोड्ने र मान्छेहरू पठाएर घुसपेट गराएर हरेक आन्दोलन तुहाउने, दमन गर्ने यसको नाममा त्यो चाहिँ चल्दै आएको हुनाले आज गएको यो लेटेस्ट सरकारको बेलादेखि हो त्यो। चाहे चैत 15 को कुरा गर्नु, चाहे बालकुमारीमा त्यो गोली हानेको कुरा गर्नुहोस् होइन, चाहे चाहिँ नि यो कुरा गर्नुहोस्, तपाईँको हेर्नु छानबिन पनि भएन। चैत 15 को छानबिन गरिदिएको सबै कुरा क्लियर हुन्थ्यो, कसले कसले गरेन, किन गरेन? यो त हारेर दुम लुकाएर पुच्छर लुकाएर भागेपछि अब छानबिन हुँदैछ, अब डेन्जर भयो नि। सबै रेकर्डहरू छ, पहिलाको जस्तो होइन। 63 सालमा पनि आगो लगाएको थिएँ, सिंहदरबार पुगेन होला, त्यो टेक्नोलोजी भएन होला, सोसियल मिडिया गाडी चलाएको थियो, भयङ्कर तोडफोड। तर के भने त्यतिखेर सोसियल मिडिया थिएन, मोबाइलहरू पनि त्यस्तो मोबाइल थिएन, यस्तै क्यामेराकोले चलाएको, त्यो क्यामेरामा भिडियो बनाएर हाले, युट्युबमा हाले, के चलेन सबै त कतिवटा कसैलाई कारवाही भयो, केही गर्नुभयो।
बसहरू त जिल्लै जिल्लामा जलाएको थियो नि, तोडफोड गरेका थिए घरहरू।
अहिले पनि त्यही हो कुरा, अहिले पनि तपाईँको जलाए। तर के हो सोसियल मिडियाले के भने एउटा जलाएको हजारजनाले पनि हजारवटा जलाए जस्तो दिमागमा पऱ्यो कि तपाईँ हामीलाई डर लाग्यो। अहिले के भने सोसियल मिडिया इम्प्याक्ट भन्ने यो भन्छ, भाइरलिटी भन्छ यसलाई। तपाईँलाई फिलिङ के आयो भने जला, अनि एउटाले जलायो भने मेरो गाउँमा पनि जलाऊ, तेरो गाउँमा पनि जलाऊ, तपाईँलाई किन त्यहाँ सबै ठाउँमा रिस उठ्यो बदमास त देशव्यापी बसेका चाहिँ गाउँ गाउँमा सिंहदरबार बनाएर बसेका छन् त लुटेका,
यहाँ सिंहदरबार जल्यो भन्ने समाचार भएपछि गाउँ गाउँका नगरपालिका र गाउँपालिका पनि जले।
सबैले गाउँ गाउँमा सिंहदरबार जलाए, किनभने सिंहदरबार त्यो पनि यही यसैका चेला चपेटाहरू चाहिँ
यो कति बेला आशंका पनि गरिरहेछन्। 3-4 त्यही बिचमा नेताहरूका घरहरू पनि जलेका छन्, सरकारी संरचना पनि जलेका छन्। त्यो उपत्यकाभित्र मात्रै होइन, उपत्यका बाहिर 77 जिल्लामा झन्डै झन्डै 73-74वटा जिल्लामा केही न केही जलेको छ।
केही न केही पोखरा सबभन्दा काठमाडौँ बाहेक बाहिरको पोखरा सबभन्दा नोक्सान
लगभग 74वटा जिल्ला, 76-77वटामा यो चाहिँ पुरै प्लानिङ, जिल्ला जिल्लामा कसरी प्लानिङ पुग्यो भनेर एउटा आशंका पनि गरिरहेछन् कि।
प्लानिङ। यही त म भन्दैछु, देश कति खोक्रो भएर रहेछ। यो त मलाई अझ प्लानिङ गर्न कसरी सके? सबै देश, सबै यस्ता देशमा होइन, हरेक ठाउँमा विद्रोही पक्ष हुन्छ, सशक्त पक्ष हुन्छ, सशक्त पक्ष हुँदैन। तपाईँ हेर्नु, लेबनानमा हिजबुल्ला थियो, प्यालेस्टाइनमा हमास थियो, यमनमा चाहिँ नि हुथी भन्ने छ, पाकिस्तानमा त के स्थान यो त यो गरिरहन्छ नि त, पड्काइरहेको हुन्छ नि बम पनि ड्याम ड्याम होइन, एकदमै स्किल मान्छेहरू हुन्छ। यहाँ त थिएन नि टेरोरिस्ट अर्गनाइजेसन। कसको बलमा, कसको सपोर्टमा, कसको संरक्षणमा ती चाहिँ यहाँ मजाले घुमेर एकदम फ्री ह्यान्ड हिँडिरहेको रहेछ। मलाई यही डर लाग्यो अहिले।
त्यो बोतलमा पेट्रोल बमहरू हानेको जस्तो भिडियोहरू पनि देखिए।
त्यो त सामान्य रूपमा पेट्रोल पम्प पहिला पनि हान्थे, पेट्रोल पम्प हान्थे होइन, त्यो छैन कुरा। अझै गम्भीर कुरा छ न्युयोर्क टाइम्स कुरा भन्नु मैले अगाडि हो।
यो रसायन प्रयोग भएकै भन्ने छ।
रासायनले त के गरिदियो भने त्यो सामान्य आगो लाएर 100 डिग्री 125 डिग्रीमा बल्ने खत्तम हुने होइन। यी संरचना फुट्छ, अलिअलि चर्किन्छ होइन, पुरै दमदम 300-400 डिग्री गयो कि भने 300-400 दिनेले त आगोको टेम्परेचर बढाउने केमिकल प्रयोग भए त यो त्यो केमिकल नेपालमा पायो कसरी, कहाँ कसरी छ यस्तो केमिकल? यहाँ बनाउने त होइन
झ्यालहरू, माथिका झ्यालहरू खोलेको विषय उसले उठाएको छ, किन खुल्यो?
हो त, हो
तल आगो लाग्छ, माथि झ्याल कसरी खुल्छ?
हो। त्यस कारण यो कुरा नभने यो बडो रहस्यमय छ। यो कुरा उसले भर खाइदियो, छानबिनमा आउँछ नि त, पर्खिनुहोस् नि त छानबिन। यो छानबिन अन्तर्राष्ट्रिय विज्ञहरूले आएर पनि छानबिन गर्ने अधिकार त यसलाई छ नि त। अझै पर्ख्यौँ कि तपाईँ सब रेकर्डेड छ, यो पनि नछान्छ कि तपाईँलाई पुरै हुन्छ। दलका मान्छेहरू अर्को दललाई जलाएको हिँडेको छ। त्यो 14-18 वर्ष केटाकेटीलाई त्यो पेट्रोल थाहा छैन, त्यसले गरेको कुरै भएन होइन। आफ्नै दलको प्रतिद्वन्द्वी गुटहरूले जलाएको छ। मान्छे जलेकोमा सहानुभूति दिन पनि गएको छैन। त्यहाँ लाखौँ कार्यकर्ता भएको पार्टीहरू हो यो दल, शीर्ष नेता 10-10 12-12 दिनसम्म घर जलेको जलेको न सेक्युरिटी गरेर त्यसलाई खण्डन गरेछ, रोकेको छ। गएर दिनदिन पैसा छ कि यहाँ सुन छ कि भनेर खोतलेर बसेको भिडियो तपाईँ आइरहेको छ। लाज गर्नु कुरा हो। कोही गयो उनीहरूको जलेको घर सुरक्षा गर्न, सरकारले जल्न साथ त भोलि पर्सिपट्टि त्यसलाई त त्यो सुरक्षित गरेर राख्नुपर्छ नि। भोलि त त्यसको धेरै प्रमाणहरूको कुरा उठ्छ नि। भोलि जो पनि मान्छे भित्र गइदियो भने कसलाई समाउने तपाईँले? भोलि प्रमाणित गर्दा 1000 मान्छे त गइसके, लाखमा के भन्छ 10,000 मान्छे गएर हेरिसके। अब तपाईँको पाइला फिङ्गर टिप्स ए त्यो सबै कुराले तपाईँले पक्र्ने गाह्रो पर्छ नि। भोलि कसरी मुद्दा चलाउने त हो भनेर भिडियोको भरमा त हुँदैन हो। यो कुरा किन यसरी छुट्यो? तपाईँले लाग्छ षड्यन्त्र छ नि त, छ लागेको छ अर्गनाइज तरिकाले। यो लेभलको अर्गनाइजेसन सामान्य मान्छेले सक्दैन, सामान्य संरक्षण भएको मान्छेले सक्दैन, थोरै पैसाले पनि हुँदैन। र यो घटना किन घटाइएको छ भन्ने कुराको पछाडि मलाई चाहिँ नि म अर्कोतिर शङ्का गर्छु। त्यो कुरा आउन दिनुहोस्, अहिले नभनौँ, कसैलाई आरोप नलगाऊ। घुसपेट भएको होइन, घुसपेट गराइएको छ, जानी जानी गराएको छ। असोज 15 गतेको अवस्था के चैत 15 को अवस्था बनाउन खोजेको पनि हो, फेल खायो। यो धेरै कल्पनाभन्दा बाहिर गयो कि। तपाईँले भन्नु न, सोसल मिडिया छ, सोसियल मिडिया घटना पहिले सोसियल मिडिया बन्द गरिएको छ। यो घटना यो आह्वान त पहिल्यै भएको थियो नि, सोसियल मिडिया बन्द गरी ताकि कुनै हल्लै नगरोस्, बाहिर नजाओस् भनेर। यही कारणले फेरि घटना उल्टो भइदियो। अब कोही छुट्नेवाला त मलाई लाग्दैन कि अब इतिहासमा यो छानबिन राम्रै होला नहोला, छानबिन भएपछि कारवाही होला नहोला, त्यो आफ्नो ठाउँमा।
केही दिन अगाडि प्रचण्डले हामी कसरी बाँचेँ, म कसरी बाँचेँ, अझ म आफै अन्यलमा छु, हामीलाई बचाउने सेनाले धन्यवाद दिँदै हामीलाई बचाउने सेनालाई त मैले धन्यवाद दिएँ, तर हामीलाई बचाउने सेनाले किन सिंहदरबार जलेको हेरेर बस्यो, किन बचाएन होला, अदालत जल्दा किन हेरेर बस्यो होला, म त आफै सेना थिएँ पुगेँ, अब संरक्षण दिनु मलाई भन्दै भनेर उनले यो हामी जियो पोलिटिकल्ली हिसाबमा राजनीतिक हिसाबले बच्यौँ कि भनेर उनले आशंका गरिरहेछन्।
तर हो, उहाँ त सेनापतिसँगै बसिरहेका छन्। उहाँलाई केही कुरा अरूभन्दा थाहा होला, तर कुरा के उहाँले जति सत्य नेताहरूले बोले पनि जनताले नपत्याउने भइदिएको हुनाले त्यो सबै बेकार भइदियो हो।
भू राजनीतिक कारणले बच्नुभएको उहाँहरू।
यिनीहरू सबै बचे,
ए उहाँले एउटा सङ्केत गर्नुभएको छ, एकजनाले मात्रै भनेको नेपालमा चलेको भए हामी सबै सिद्धिन्थ्यौँ, मर्थ्यौँ, एकजनाले भनेको मात्रै चलेन, अर्थात् एउटा शक्ति केन्द्रले मात्रै चलाउन खोजेर चलेन भन्ने होला उहाँको आशय।
त्यो हुनसक्छ। किनभने सेनाले त अब उनीहरूलाई सुरक्षा गरिसक्यो, मन्त्रीहरूलाई सबैलाई लिएर गइसकेकै हो नि। सबैलाई गएर भैरवनाथ गढमा मन्त्रीहरूलाई लिएर गए। अब थाहा थिएन यिनीहरूलाई, फेरि त्यही जाला आक्रमण गर्ला भनेर यिनीहरूले कहाँ राखे त भने भनिएन। कहिले शिवपुरी भन्यो, कहिले यहाँ भद्रकाली भन्यो, कहिले त्यहाँ त्यहाँ भन्यो, होइन। त्यो उसलाई ल्याएर अर्कै जिल्ला पुऱ्याएको थियो ओलीलाई, होइन। राष्ट्रपतिलाई कहाँ राखेको थियो थाहै पनि छैन। अनि यिनीहरूले त्यहाँ उनीहरूको नेता नेताको बिचमा भेट पनि गराएको छ। यो पनि नछानु, त्यस कारण एकै ठाउँमा छ भन्ने बुझिन्छ। ए नेता नेता भेट पनि गराएको छ त्यहाँ, होइन। राष्ट्रपति र ओलीको भेट भएको छ भन्ने कुरा आएको छ। अब यो सबै कुरा अब अहिलेलाई अहिले आउँदैन, पछि खुलिहाल्छ। छानबिन आयोगले त त्यो सबै कुरा बयान त लिइहाल्छ।
बाहिरले चाहिँ क्रस भेरिफिकेसन गरिहाल्छ, आउँछ यो सबै कुरा। जे भए पनि घटना भइसक्यो। अब यो घटना भइसक्यो, एउटा कुरा गम्भीर हुनुभयो र हामी चाहिँ धमिराले खाए जस्तो भ्रष्टाचारले हामीलाई यति खोक्रो बनाएर रहेछ, नातावादले हाम्रो सत्ताको लागि जे पनि गर्ने गरी हामीलाई सारा संरचनाहरूलाई तपाईँले चाहिँ खत्तम पारेको रहेछ, ताकि सानो सानो चाहिँ भ्यागुताले पनि तपाईँलाई लात हानिदियो। अब भ्यागुतालाई गाली गर्दै हिँड्नुहुन्छ, फटेङ्ग्रालाई गाली गर्दै हिँड्नुहुन्छ, त्यसको औचित्य नहुनु, पहिला आफूलाई गाली गर्नुहोस्, भन्नुहोस् मैले चाहिँ नि राजकाज चलाउनलाई मेरो क्षमताले नपुगेको रहेछ, म हटेँ, देश चलाउनुहोस् युवाहरूले भनेर छोडेको भए यो घटना अझै पनि फुइ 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 गरेर आएको छन्। हेर्नु होला, तपाईँ नै आउनुभएछ संसद पुनर्स्थापना, तपाईँ फेरि अर्को बवाल हुन्छ, तपाईँसित अप्रहरी छैन।
ओलीले त नछोड्ने भनिसके,
त्यो छोड्नु नछोडे के होइन, प्रजा परिषद हुन्छ, मोहन वैद्य हुन्छ, धर्मेन्द्र बास्तोला, विप्लवको दल त छ त, गएर त्यस्तो दल लिएर बस्नलाई हामीलाई एउटा एमाले भन्दा दल छ भन्ने भएमा हामीलाई के आपत्ति छ र? तपाईँको पछि को लाग्छ को? तपाईँ लाग्छ को भने कसैको पनि अलिअलि प्रचण्डको देखिन्छ, किन प्रचण्ड अलि जेनजेडकै पछि पछि गएर जस्तो, तर प्रचण्ड आफूलाई पनि जियो पोलिटिक्सले मुस्किल छ है। मैले धेरै अगाडिदेखि भनिरहेको, जियो पोलिटिक्सको कारणले प्रचण्डलाई पनि मुस्किल छ। तपाईँले पहिला जस्तो यसलाई खेलाउला यसलाई खेलाउन नठान्नु होला, किन भन्दा आफैमा पार्टीको पनि समस्या छ।
उहाँहरूले खेलाएर शक्तिहरू सकिसके।
सक्यो अब खेलको तुरुपको प्रति तपाईँ त्यो सुरत एकानै फालिसक्नु भयो तपाईँहरूले। अब गर्नुहोस्, गर्नु उठ्न सकिन्छ, टाइम लाग्छ, तपाईँको प्रायश्चित हुनुपर्छ। हामीले गल्ती गरेँ सचिन्छु भनेर, गल्ती गऱ्यो भनेर राजनीतिमा के हुन्छ, हट्ने हो, अर्को जेनेरेसनलाई दिने हो। त्यो जेनेरेसनप्रति मान्छेको तपाईँहरूप्रति पो आक्रोश छ, तपाईँ तल्लोसित आक्रोश छैन। तपाईँको त्यसको चम्चा भयो झोले भयो भन्ने रिस त होला, आक्रोश छैन। रिस र आक्रोशमा फरक छ नि। रिसमा चाहिँ नि रिसमा चाहिँ नि तपाईँको कतिलाई मन नपराएर एउटा कुरा भन्यो, आक्रोश चाहिँ तपाईँलाई सघाउँछु भन्नेमा जान्छ कि। यो यही हो। अब म के चाहन्छु भने हामीले भनेको कुरा कति दल भनेको मानेको भए यति नै आउँदैन, मैले भनिरहेकै छु। युवालाई छोड्नु, दलहरू कुहिसक्यो, भ्रष्टाचार बढ्यो, तपाईँको भ्रष्टहरूको नेटवर्कमा तपाईँहरू बस्नुभयो, तपाईँले चाहेर पनि सुधार्न सक्नुहुन्न। सत्ता बाघ नपुगेको यो देश सुध्रिन्न भन्ने तपाईँहरूको धारणा छ। मन्त्री नभइकन प्रधानमन्त्री नभइकन केही देशमा गर्न सकिन्न भन्ने धारणा छ भने प्रधानमन्त्री कतिचोटि भएपछि हुने हो? 5चोटि एउटा भइसक्यो, 3-4 चोटि अर्को भइसक्यो, 5 4 3 सबभन्दा ठुलो दल 5चोटि, अनि सेकेन्ड दल चाहिँ 4चोटि, थर्ड दल 3चोटि प्रधानमन्त्री। अब कतिपट्टि भयो भने हुने हो? त्यसमा तपाईँहरू हट्नु जानुहोस् भने हो कि केही छ
जेनजी आन्दोलनपछि पहिलो पटक आज देउवा सार्वजनिक हुँदैछन् उनको केन्द्रीय कमिटीको बैठकमा।
भएछ, कमिटीमा पुगेछ, स्थगित पनि भइसक्यो। होइन त अब बिरामी थिए तब सन्चो भयो, बुढा मान्छे 84 वर्षको हो, 82 वर्ष त सर्टिफिकेटमा अरे, रियल 84 अरे।
यी नेताहरूको अहिलेको गतिविधि हेर्दा चाहिँ यी कोही पनि छोड्न तयार जस्तो देखिँदैनन्। इभन कोही देउवै पनि अब त नउठ्लान् सम्भवतः, तर संसद पुनर्स्थापना भयो भने त मै प्रधानमन्त्री हुन्छु भन्दै त्यो सक्रियता देखा जस्तो देखिन्छ उनले, किनकि ल्याङ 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 धेरै गरेको जस्तो। विशेष महाधिवेशन पनि गगनहरूले भन्दाखेरि होइन नियमित महाधिवेशन, नियमित महाधिवेशनमा फेरि संस्थापन पक्षले अहिले गर्नुपर्छ भन्ने छैन, टाइम लिने 6 महिना 1 वर्ष थप्ने, यो ल्याङ ल्याङ जस्तो देखिन्छ। यो चाहिँ के हो खास? अब प्रचण्डले फेरि एक कार्यकाल त मै हुनपर्छ कि भनेर कुम हल्लाउन थालिसक्नुभयो।
अब यो तपाईँहरूलाई मुख मिठाउनु बानी, यो बाहेक तपाईँले बाँच्नै सक्नुहुन्न। तपाईँ त पानी बिनाको माछा भइसक्नुभयो। त्यो तपाईँ उहाँहरूको स्वाभाविक छ के, मान्दैन भनेको के। अब प्राविधिक रूपले सरकार मान्दैन कि, हिजो त तपाईँको प्राविधिक थिएन नि त, सबै कुराले सक्षम हुँदा त तपाईँलाई मानेन नि त, अब मान्दैन भने अब जबरजस्ती गर्छु दुरुपयोग गर्छु भने तपाईँ चलाउनै सक्नुहुन्न, गर्ने कसरी चलाउनु? यो जसरी अहिलेको सरकार छ, बरु अहिलेको सरकारलाई जनताबाट समर्थन छ नि त, किनभने अहिले त प्रतिपक्ष, अहिले प्रतिपक्ष सबै राजनीतिक दल जति प्रतिपक्ष हो, सत्तापक्ष चाहिँ नि एउटा छ, बिचको चाहिँ नि जेनजेड आन्दोलन छ। त्यस कारण यो कराएर केही पनि हुँदैन, प्रधानमन्त्री भएर पनि केही पनि हुँदैन। तपाईँ माथिको यत्रा चार्जहरू, भ्रष्टाचारको सम्पत्ति सुधेरको चार्जहरू त्यो एउटा हालिदिन साथ तपाईँको चुनावै लड्न नपाउने हुन्छ। के गर्नुहुन्छ नि? दर्ता मात्रै गरिदिनु साथ हुन्छ, त्यो त गरिहाल्छ नि। त्यो गरेन भने सरकारलाई बाँकी राख्छ जनताले।
उनीहरूको दलभित्र पनि आफू पो अगाडि आउन नसकेको भित्र मनमनै त गरिदियो, ती जलाउने सलाउने एक्लै अर्काले जलाउने त्यो दलभित्रकै कार्यकर्ताले गरेको त्यो त गरिसक्यो त यिनीहरूले त।
तर यो जेनजेड जुन युवाहरू छन् नि, यो पनि डिभाइड भएको जस्तो देखिन्छ।
डिभाइड होइन, सुन्नु सुन्नु त्यो भइहाल्छ।
12-15वटा ग्रुप बनिरहेछन्, अनेक कुराहरू छन् उनीहरूको पनि। फेरि
जेनजेड भनेको के को डिभाइड र के को अनडिभाइड भन्ने। जेनजेड भनेको एउटा चाहिँ युवा एउटा उमेर खण्डको यो कालखण्डमा जन्मेका सोच प्रणाली र चाहना, उसले एउटा के भन्छ आन्दोलन सुशासन चाहियो, भ्रष्टाचारको कारवाही गर्नु, नातावाद अन्त हुनु पर्यो भने हो।
उमेर समूह।
त्यो भन्न मागमा त्यही बेलामा के गर्यो भने तपाईँ सोसियल मिडिया बन्द गरेर तपाईँले त्यसलाई चाहिँ आगोमा घिउ हालिदिनु भयो, भएको यति हो। अरूलाई थाहा पनि छैन प्रधानमन्त्री को हुन्छ, सरकार को हुन्छ
कतिपयले प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गए र रसियन राष्ट्रपतिसँग भेटे र रुसका राष्ट्रपतिसँग, चीनका राष्ट्रपतिसँग जुन चुच्चे नक्साको विषय उठाए, त्यस लगत्तै भारत जाने जुन कार्यक्रम थियो उनको, यसले पनि केही न केही थप्यो। किनकि त्यो निमन्त्रणा राष्ट्रपतिलाई आएर रहेछ, सुरुमा राष्ट्रपति नजानु भएको रहेछ। अब यो भूराजनीतिले पनि अझै प्लस गर्यो। यो योजना थियो पहिलेबाट, अलि समय टर्थ्यो होला, अझै अगाडि आयो भनेर पनि आकलन गरिरहेछन्।
गर्यो, त्यो हुनसक्छ। भू राजनीति चर्को छ है, फेरि कुन बेलामा कसरी खेल्छ यो त चर्को छ। किनभने हामी तपाईँ हेर्छौँ नेपाली सडक सबै शक्ति राष्ट्रको विरुद्धमा उचालिरहेको जहिले पनि खतरनाक छ नि नेपाल। तपाईँले यहाँ दलको कुरै छैन, तब कोसित न्यु खोज्दै हुनुहुन्छ? हामी चिनसित पनि न्यु खोज्ने, भारतसित पनि न्यु खोज्ने, तपाईँ चाहिँ नि इजरायलसित पनि न्यु खोज्ने नि, अमेरिका त सडक हेर्नुहोस् त, तपाईँ प्यालेस्टाइनको समर्थन गर्दै हिँड्ने, हमासको समर्थन गर्दै हिँड्ने।
अमेरिकासँग नि
तपाईँलाई यहाँ त्यो त गर्दा त तपाईँ त फसिसक्नु भएको छ नि। तपाईँले हुँदै नभएको चाहिँ नि सनातनी हिन्दू धर्म फालिदिने, सानो कुरा एउटा कुरा संसद भङ्ग गर्दाखेरि त्यो गर्छु भन्दाखेरि राजालाई चाहिँ यत्रो सजाय दिने, तपाईँले पटक पटक संसद भङ्ग गर्दा केही नहुने, गोली चलाएर मान्छे ड्याम ड्याम मार्दा क्षेत्र मान्छे मार्दा पनि केही नहुने, के भइरहेको त यो? जनताले त देखे नि त। जनताले कुनै कालखण्डमा केही कुरा मन पराएन, जनताको कुरा भयो ठिक छ, तर त्यसपछिको जुन कालखण्डमा तपाईँलाई मन पराएन तपाईँ हट्ने मेकानिजम खै त? तपाईँ त दादागिरी गुन्डागर्दी कसको बाउको के लाग्छ ताकत छ पकड भन्ने अझै पनि भन्ने हिँड्ने भने त कसलाई चुनौती हो त्यो?
राज संस्था पुनर्स्थापना सम्भावना कति छ?
होइन, यस्तो हुन्छ, राष्ट्र त आफै त आन्दोलनबाट हुँदैन होइन।
बाबुराम भट्टराईले केही दिन अगाडि एउटा टेलिभिजन कार्यक्रममै भनेछन् कि भारतको एउटा पक्ष चाहिँ ल्याउन खोजिरहेछ भन्ने हिसाबले उनले भनेछन्।
भारतमा दुईवटा पक्ष छ, सङ्घीयताको हकमा भारत बोल्दैन, हिन्दू राष्ट्र र राजाको पक्षमा भारतमा चाहिँ नि अलिक डरै रूपमा छ। तर अब बाहिरको शक्तिले गर्दैमा हुने कुरा भएन, यहाँभित्रको शक्तिहरू पनि मिलाउनु
यहाँ पनि समयमा, उपयुक्त समयमा चुनाव हुन नसक्ने परिस्थिति अझै बिग्रिँदै जाने हो भने त माहौल बन्दै जाला। फेरि
माहौल त अब यिनीहरूले भन्नु पऱ्यो नि। त्यो चुनाव हुन नसक्ने माहौल कुनै सरकारको कारणले हुँदैन के। सरकार चाहिँ पोलिटिकल एम्बिसन, पोलिटिकल महत्त्वाकांक्षा छैन नि त यो सरकार
कुनै दल पनि राज संस्थाको पक्षमा जान सक्छ। अहिले देखिएका ठुला दलहरूमध्ये एमाले कङ्ग्रेसहरूमध्ये
होइन। अब कस्तो हुन्छ, चुनाव भएन भने अब भनौँ न, तपाईँले 2007 देखि 15 सालमा के भयो, सबैले यिनीहरूले संविधान सभाबाट चुनाव चाहिन्छ भने मानेन, 15 साल 8 वर्ष गयो। अनि राजाले दिएको संविधान गर्ने कि होइन, राजाले संविधान दिएको 15 सालको संविधान राजाले दिएको, बीबीलाई स्वीकार गरे बीबीले। त्यहाँ धारा 55 थियो, कुनै पनि बेला त्यो लगाएर हटाउन सक्न, त्यो यहाँको अहिले पछिको धारा 127 ज्ञानेन्द्रले पनि प्रयोग गरे नि, त्यही 47 मा पनि त्यही थियो के, त्यो धारा त्यहाँ पनि थियो। त्यो चाहिँ धेरै अरू दलहरूले विरोध गरे, त पार्टीमा विरोध, बीबीले के भने अब राखौँ, यही पनि चुनाव पनि हुँदैन, फेरि हामी जाउँ भित्र गरौँ। भित्र गएर गरिसकेपछि के भने त्यो 4वटा सिट बाहेक सबै सिट 109 कि कति थियो टोटल सिट होइन, सबै सिट जितेको। अब यति उदण्डता यति भयो कि अब म राजा भने केही होइन, को भने केही होइन भनेर त्यतिखेरको भयो स्थिति मान्छे भयो। त्यतिखेर के भन्थ्यो हाम्रो बुवाहरूले, कसैलाई सराप दिनु पनि तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो अरे, यतिसम्म उदण्ड थियो। अहिले पनि त्यस्तै छ नि। इतिहास चाहिँ नि हामी युवालाई थाहा छैन, पढाउँदैन, तर बुढाबुढीसित बसेर पढ्नु होला, 80-90 वर्षको मान्छेलाई अहिले राजनीति त्यसले बडा मजाले बताउँछ क्या। यो ठ्याक्कै अहिले त्यसमा काङ्ग्रेस बसोस् भन्दैन, तपाईँको घरमा अरू दुईवटा दल पसोसै भन्छ। अहिले काङ्ग्रेसको छैन, ठुलो दल छ तर मतलब छैन त। काङ्ग्रेसको अस्तित्व केही थियो, सबभन्दा ठुलो दल भएर लुकुर लुकुर अर्को तेस्रो दल ठुलो दोस्रो दललाई सरकार दिने, किन सरकार तपाईँलाई खाँचो भयो? आज नगद कसले उद्धार गर्नु त्यसले? अहिले शेरबहादुरजी प्रधानमन्त्री भए यस्तो हुँदैन थियो नि। प्रचण्ड त अब तेस्रो ठुलो दल, उसलाई कहाँ लामो समय प्रधानमन्त्री खुवाउने कुरा आउँछ? त्यति खायो भने दुईचोटि घन्टागुन्डा गरेर होइन, 5-6 चोटि विश्वास मत लिएर टिकाएको त्यो नि बेकारको हो नि।
उहाँको हैसियतै जनताले हैसियतै दिएको छैन तपाईँलाई। अनि कति दिन सरकार चलाएर बस्यो भने धेरै दिन जाँदैन, गर्नुभयो जे गर्नुभयो खराब गरेर होला, तर तपाईँको आफ्नैको अभिलाषा आकाङ्क्षा चाहिँ त्यो त नि अव्यावहारिक नै थियो कि अनैतिक पनि थियो। त्यो सिधै तपाईँले भन्नुपर्छ शेरबहादुर सबभन्दा ठुलो दललाई दिनुपर्छ भने कहिले भन्नुपर्छ यिनीहरूले, मै चाहिन्छ भन्नुभयो। अब त्यसमा शेरबहादुरले ल्याएर अर्कोलाई एउटालाई यो दिनुभयो, अर्कोलाई त्यता दिनुभयो, सबै सकियो नि त। अब यो दिन किन आयो त? प्रचण्डजीको त होइन, प्रचण्डजी चलाउनु आफ्नो पालोमा 32ले त्यति चलाउनु ठुलो कुरो हो, तर त त्यसो त शेरबहादुरले लिनु पर्यो।
दुर्गा प्रसाई लगायतका जुन एउटा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षहरू चाहिँ छठपछि आन्दोलन गर्छन्। हिजो दुर्गा प्रसाईले पशुपतिमा गएर पूजाआजा गरेर सनातन हिन्दू राष्ट्र किराँत बौद्ध सहित भनेर घोषणा गरेको पनि सुन्न पाइयो। यो आन्दोलन उठ्न सक्ने सम्भावना कति छ? एमाले त घोषणा गरिसक्यो, अब हामी अदालत र सडक दुवै प्रयोग गर्छौँ र यो आन्दोलनकै नाममा जेनजी दलहरू राजावादीहरू यो मुठभेड हुन सक्ने सम्भावना यो कस्तो देख्नुहुन्छ?
म त्यति देख्दिनँ आन्दोलन अगाडि जान्छ, किनभने मुठभेड हिजो भएको शक्ति प्रदर्शन चाहिँ नि एउटा सत्तामा बसेर दुरुपयोग, अदालतको दुरुपयोग, पुलिसको दुरुपयोग, वकिलको दुरुपयोग, पैसाको दुरुपयोग होइन सब गर्, त्यो चाहिँ नि आन्दोलन गर्ने पक्षहरू कसैसित पनि त्यो छैन सरकार होइन। त्यो चाहिँ दुइटै हिजोको तामझाम त दुइटैको हुँदैन। ए त्यो तेल बाँड्ने के बाँड्ने, त्यो सरकारी त्यसलाई मेयरलाई पैसा दिए भन्ने, वडा अध्यक्षलाई पैसा, त्यो चलिरहन्न के। तपाईँ अर्को एउटा न्युट्रल सरकार बसेको हुनाले भिड्ने भिडेर के हुन्छ, तिमीहरू भिड्ने हो यहाँ त्यो सरकार त भिड्दैन, सरकारको कुनै पोलिटिकल एजेन्डा त छैन, ऊ त कारवाही गर्दै जान्छ, कारवाही गर्दा सरकार विरुद्धमा गरेर के गर्नुहुन्छ? सरकार राजनीतिक शक्ति नै दलै होइन, एउटा त एउटा काम गर्न आएको चुनावसम्म गर्नु। अब चुनावसम्म कहिले गर्ने हो? चुनाव चाहिँ जब तपाईँले अनुकूल बनाउनुहुन्छ वातावरण चुनाव गर्ने हो। चुनाव त गर्दिनँ भनेर त कुनै सरकारले भन्ने प्रश्नै भएन। खै बङ्गलादेशमा 6 महिनामा चुनाव भन्थ्यो, 1.5
जेनजीहरू र दलहरू बिचमा मुठभेड हुन सक्ने सम्भावना?
होइन, त्यस्तो हुँदैन, आफू आफू गर्छन्, दलसित हुँदैन। अब गाली गलौज त्यहाँ चल्ला नै।
यो बङ्गलादेश जस्तो भयो भने त झन् देश अस्थिरतामा जाला नि त, म्याथ थपिरहेछ।
बङ्गलादेशमा के भयो? त्यही हो, बङ्गलादेशमा त योभन्दा तगडा आर्मी छ, पुलिसहरू पनि तगडा छ। त्यो चाहिँ 9-9 करोड जन के भन्छ सक्रिय भोट हालेको हो, 17, 15, 16 करोडमा 9 करोड कार्यकर्ता भन्थ्यो अवामी लिगको, काम लागेन। तपाईँ जब नैतिक रूपमा पतन हुन्छ नि, सङ्ख्याले कामै गर्दैन। नैतिक रूपमा तपाईँलाई टाउको टाउको नेता गएपछि त्यो अरू चिच्याएर त्यो हुँदैन। त्यसो भएको भए त संसारमा कहिले पनि तानाशाह गिर्दैन थियो। एउटालाई फाल्दाखेरि किन सबै गरेर मुनु लड्छ त भनेपछि टाउको हो के, टाउको काट्दै शरीर हात खुट्टा सबै तगडो छ भने के गर्नु हुने त्यही हो। सडकमा जानुहोस्, र्याली गरिरहनुहोस् न, चलिरहन्छ गरिरहन्छ गरिरहन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष र्यालीले के हुन्छ? र्यालीले के हुन्छ? हेर्नु, पुलिसले सेक्युरिटी दिन सक्दैन, क्लियरै भइसक्यो। तपाईँ नेतालाई जोगाउनु मात्रै मुस्किल भयो। आज तुनु पुरा त्यहाँदेखि देउवाका जस्तो सुरक्षाको लागि त्यहाँ मलाई लाग्छ 300 प्रहरी थियो होला। तपाईँ हरेक सडकमा हरेक जिल्लामा जाँदा तपाईँको अगाडि 300-400 प्रहरी तपाईँको गयो भने त अरू ठाउँमा लुटपाट त भइहाल्छ नि। नहिँड्नुहोस् भन्छ, सेक्युरिटी दिन सक्दैन, तपाईँ नहिँड्नुहोस् भनिहाल्छ नि सरकारले। तपाईँ कार्यक्रम गर्दा हामीलाई सोधेर गर्नु, सेक्युरिटी चाहिँदैन, जहाँ तहीँ गएर हिजो जस्तो खुइ खुइ हिँडेर फुइ फुइ हिँडेर गर्न सक्ने स्थिति छैन त कसैलाई पनि छैन के। तपाईँ हामीलाई बोल्दा त डर लागिसक्यो, ती त भिड्छु भनेर आयो, कसरी भिड्नुहुन्छ? हावासित लाता हान्नुहोस्, हावामा लाता हान्ने। पहिला भित्ता थियो हान्नुभयो, भित्ता पनि खर्च कि कहिले भन्ने होला होइन, टाउको आफ्नो फुटे पनि होइन, भित्तासित भित्ता भित्ता छैन, लात्ता हान्ने, हावामा लात्ता लाग्छ, हावा हो अहिले। यो जे भने पनि के सम्झे, हिजोको परिस्थितिबाट तपाईँ अल्लन गयो, हिजोको चिज छैन। अब हिजोको तरिकाको टेक्नोलोजीले पनि तपाईँले राजनीतिक मुद्दा जित्न सक्नुहुन्न।
बालेन शाहले एउटा कविता लेखे हिजो, यो विषयमा अहिले व्यापक चर्चा बहस विवाद पनि भइरहेछ। उनले किसानलाई फोहोरसँग तुलना गरे भन्ने विषय अहिले मुख्य चर्चामा छ। यो चाहिँ के हो खास कविता लेख्दाखेरिको त्यो?
खै त्यो म त्यति राम्रो मैले त्यसलाई त वास्तै गरेको छैन, तर कतिलाई के छ भने उनीहरूलाई बालनको भूतले नै सताएछ कि, रविको भूत, बालनको भूत, दुर्गा प्रसाईको भूत, जेनजेडको भूतले तर्साएपछि त्यतिखेर पनि यहाँ छुस्सो त्यो मुसाले छेछेको गरेर चाहिँ ल मलाई चाहिँ नि भागे आयो कि भन्ने जस्तो भएको छ कि यिनीहरूलाई। लेख्छ त साहित्यकारले, कस्तो कस्तोले त साहित्य कवितामा एकदम प्रतीकात्मक पनि हुन्छ।
के त मकैको खेती भन्ने एउटा लेखे मोतीराम भट्टले, उसले चाहिँ नि के अरे के भन्छ राणाले थुनिदियो त। कैयौँ साहित्यकार नोबेल पुरस्कार पाउने साहित्यकारलाई त्यतिखेरको रेजिमले थुन्दैछ। साहित्यमा त जे पनि हुन्छ, कला साहित्य त यसै मजा हो भने तपाईँले जो कुरा भन्न सक्नुहुन्न, बोलेर भन्न सक्नुहुन्न, कवितामा, साहित्यमा होइन विभिन्न किसिमको काव्यमा लेख्ने हो कि। कहाँ त्यसैले साहित्य चाहियो। त्यो म साहित्यलाई केही पनि भन्नु पर्दैन। लेख्ने कुरा कसैले निबन्ध कसैलाई लेखेर भाषण गरेको भए हुन्थ्यो। साहित्य छ, साहित्यको त अगाडि पछाडि शब्द मनसाय उसको मुड बढ्नुपर्छ, त्यसको रस लिने हो। त्यो कहाँ त नि वस्तुगत रूपमा ठ्याक्क यो भनेको त्यो हुन्छ, हुँदैन। त्यसो म त्यसो हेर्दा हेर्दा मलाई कविता कसले के लेखेको त्यो कविता मैले धेरै सोख छैन के। मलाई कविताका निबन्ध पढ्छु, अरू अरू पढ्छु, कथा पनि पढ्छु, उपन्यास पनि त्यति पढ्दैन, म त्यति सोख छैन।
अहिले यो आन्दोलनपछि चाहिँ बालेन शाहको अलिक ग्राफ घटे जस्तो देखिन्छ नि।
होइन, सबै त्यही हो कि तपाईँले उहाँको ग्राफ माथि र तल भनेको अरू केही होइन। त एउटा पोस्ट गर्दाखेरि हुन्छ, एउटा पोस्ट यो गर्दाखेरि यस्तो ग्राफ, अर्को पोस्ट गर्दाखेरि भइरहेको ग्राफ के एउटा दुई तिन दिनमा एउटा पोस्टले सबको चाहिँ निधराप गरिदिएको छ भनेपछि कति फ्रजाइल, कति कमजोर, कति निरीह परिस्थिति बनिसकेको छ भन्ने मात्र इन्डिकेसन हो। केही गरेको छैन उसले। तपाईँ अहिले दबाई ठुल्ठुलो बनाइदियो भने ठुलो भयो, जहाँ गए पनि बालन गएर कोही जानुहोस्, बालन गयो भने ठुलो अमिताभ बच्चनभन्दा पनि भिड गर्न लागिसक्यो, जय जयकार भयो के त। तपाईँले हेर्दा हेर्दा जिन्दगीभरि तपस्या गरेका, लडेका मरेका, अङ्गभङ्ग भएर होइन त्यत्रो बलिदान गरेर तपाईँलाई चाहिँ नि भुसुना जस्तो पनि मान्दैन। केही पनि बलिदान त छैन त बालेनको। रविको केही बलिदान छ? अब बलिदान हुन्छ, जेलमा थोरैको थुने गरौँ, अब निस्क्यो भने बलिदान हुन्छ त्यो फेरि। हो यो त किन यस्तो भयो भन्ने आफूलाई पो सोच्ने हो त। बालेनले रविलाई अथवा दुर्गा प्रसादले, दुर्गा प्रसाद किन चटकेर बोल्दा सबैले ताली पिटिरहेछ? नेगेटिभ भयो मान्छेहरू, उसले कहाँ 99% सही भनिरहेछ नि, बोल्ने शैली मन पर्दैन होला, मलाई पनि मन पर्दैन। यस्तो नभनिदिए भए त्यो शब्द प्रयोग नगर्दै भए हुन्थ्यो, तपाईँले अहिले पनि एउटा देखा शब्द भन्ने हुन्थ्यो, तर उसको शैली त्यही हो नि। कसरी अब एउटा छ ओली चाहिँ कस्तो शैली छ भने कस्तो खतरनाक शैली छ होइन। उसको पढेपछि तपाईँलाई चिडामा चिडात मात्रै गराइन्छ नि त, सत्य बोलेको होला। प्रचण्डजी ठिकै जस्तो रोला जरा जस्तो पनि गर्छन्, हाँसे जस्तो गर्छन्, त्यो शैली कस्तो छ भने तर खुट्टा टेक्नै बस्नै नसक्ने जस्तो कि कुनै स्थिति नभएको शैली छ। शेरबहादुर अब केही छैन, दुनियाँ भाँडमा जाए आनन्दले गर्छ, मलाई लाग्छ दारी खाएर बस्छ होइन। अब उसलाई दुनियाँ छ, मैले गर्नुपर्ने गरिहाल्छ, म र पछिका जुन दासहरू छन् यी दासहरू कहीँ भागेर जाने होइन, यिनीहरूलाई भोक भोकै मर्छन्, दौडेर मैका आउने उहाँमा विश्वास छ। त्यही शैलीले देश चलाउनु भएको थियो, पार्टी र देश। अब यो आफ्नो आफ्नो शैली छ। त्यस कारण मैले के भन्छु, कुनै शैली के छ त्यो शैली बुझेर राजनीति गर्ने हो कि। तपाईँको पछाडि युवाको जमात छ, जे पनि तपाईँले गर्दाखेरि तपाईँलाई मान्दै मान्दैन भने तपाईँले त्यसलाई ताकत मानेर शक्ति मानेर व्यवहार गर्नु पऱ्यो कि। त्यही कुरा त्यसलाई नमान्दाखेरि बिग्रेको छ। शक्ति तपाईँ मान्नुहुन्न भने तपाईँ शक्तिसित भिड्नुहोस्, भिड्नु भयो भने झन्झटको बालेनको उमेर पनि झन्झटमा नागिसक्यो होला है त, तर ब्याकिङमा हो नि, why generation हो नि त्यो ब्याक। त्यस्तै तपाईँको अहिले तपाईँ जति देख्नुहुन्छ जेनजेडको वरिपरि सबै वाइ जेनेरेसनका हुन्, बुढाबुढी त कोही पनि छैन। बुढाबुढी त यी आगो नलाइदिए हुन्थ्यो, त्यो नगर्दा हुन्छ, आफ्नो छोराछोरी नि अरूको छोराछोरी मरोस् मेरो छोराछोरीले नछोइदिए हुन्थ्यो भने त्यो फेरि परिवर्तन चाहिन्छ भन्ने पनि हो फेरि हामी जस्तो मान्छे। तर मेरोले मलाई चाहिँ नकतारोस्, मेरो बालबच्चालाई केही नहोस्, तपाईँकोलाई होस् भन्ने हो म। यो स्वार्थ चाहिँ नि के छ भने अर्काले बलिदान गर्ने हो कि हामी के अर्थ भयो त्यहाँ? मलाई के लाग्दैन भने जे भए पनि म आफू कुरा, म कुनै कुरा राइट रङ भन्ने पक्षमा छैन। म चाहिँ यथार्थबाट टेकेर हिँड्नुहोस्, यथार्थलाई स्वीकार्नुहोस्, हार्नुहोस् भने होइन, त्यसमा टेकेर अगाडि बढ्नुहोस्, बदलाको भावना नराख्नुहोस्। किन यो घटना मेरो कारणले भएको भन्ने एकचोटि छातीमा हात हेर्नु, तपाईँको कारणले भएको हुन्छ, तपाईँ नेताहरूको कारणले भएको, तपाईँ बुढा नेताहरूको कारणले भएको हो, क्लियर कट छ। हामीले भनेको मान्छे तपाईँलाई मैले 3 वर्ष अगाडि छोड्नुहोस् भनेको थिएँ, यस्तो भन्नु कि म त अझै 20 वर्ष छोड्दिनँ, अझै म अब राजनीतिबाट सन्यास लिन्न। कहिले लिनुहुन्छ? तपाईँलाई यस्तो गर्दा पनि तपाईँ लिनुहुन्न भने हिजो मान्नुहुन्थ्यो होला। हिजो जेनजेडको माग यिनीहरूले सत्तामा पुरा गर्थे, गोली चलाउँथे नि, गोली चलाउनु आदेशै दिए नि। गोली चलाउनु भन्दा मैले माग पुरा गर्छु भने वार्तामा बोलाउनु पर्दैन। कुन आन्दोलन यिनीहरूले वार्तामा बोलाए? शिक्षक आन्दोलन 28-30 दिन घुमाएको घुमाए, बरु वार्ता ठगे फेरि गरे, केही माग गरेछ, केही पुरा गरेछ? कोही अनसन बसेछ 28 दिन मर्न लागिसक्यो भने पनि माग पुरा गरेन।
कुनै पनि शान्तिपूर्ण तरिकाले गरेको माग पुरा भएको छैन यो देशमा। तपाईँलाई लाग्छ नि कुनै टिभी अनि लोकतान्त्रिक प्रक्रियाले माग पुरा भएको छैन, लोकतान्त्रिक प्रक्रियाले देश चलेको छैन, संविधान सबै च्यातिएका छन्। किनभने हामी लोकतान्त्रिक प्रक्रिया अपनाउँदैनौँ, शक्ति प्रदर्शन मात्रै हिँड्छौँ, सडकमा जसले थर्का थर्का दबावमा जे पनि गर्छौँ, दबाब नदिने पीडितलाई तपाईँले त्यसैलाई चाहिँ खेद्छौँ, त्यसैलाई साहेब मुद्दा हाल्छौँ। जो केही गरेकै छैन कसैलाई एउटा लेख्छ उसलाई चाहिँ खोजेर ल्याएर साइबर सेना खडा गरिदिन्छ। विकृतिको यो चरणमा पुगेपछि भएको रिजल्ट हो यो। अब मैले कसैलाई दोष दिएर यो मुक्ति पनि छैन, घटना त भइसक्यो नि। यसलाई अब अगाडि बनाउने कसरी भन्दाखेरि बनाउने तरिकामा तपाईँले सबै कुल्ली सोच्नुहोस्, चुप लाग्नुहोस्, सरकारलाई काम गर्न दिनुहोस्, काम चाँडो गर भन्नुहोस्, काम गर चाँडो गर्नलाई तपाईँलाई के के पुगेर सुविधा भनेर नेताहरूले भेट्नुहोस्, प्रधानमन्त्री गएर भेट्नुहोस्, टाइम लिनुहोस्, इगो नबनाउनुहोस्, बल्ल देश बन्छ। नेल्सन मण्डेला 28 वर्ष 27 वर्ष जेल बसेको नि, 6.75 फिटको मान्छे 6 फिटको कोठामा बसेको, निस्केपछि तिक्तता थिएन, राष्ट्रपति भए अर्कोचोटि हुन्न भने आजीवन हुन्थ्यो उसलाई, ऊ राष्ट्रपति विकल्प होइन, संसार नोबेल पुरस्कार पाए। एउटा तपाईँको बलिदानको त एउटा के हुनुपर्छ भने तपाईँ बलिदानको त जहिले पनि जगेर्ना आफै गर्नु पर्यो। मेरो योगदान बलिदान मैले गरेको कन्ट्रिब्युसनको जगेर्ना आफै गर्नुपर्छ। कुनै पनि बेला तपाईँ चिप लिन सक्नुहुन्छ। र सबभन्दा सत्ता भनेको चिज कहिले ग्रेसफुली एक्जिट गर्ने भनेर तपाईँसित एक्जिट प्लान छैन भने तपाईँ सकिनुभयो। एक्जिट प्लान चाहिन्छ। इन्ट्री प्लान तपाईँले गर्नुभयो 10 वर्ष 15 वर्ष आन्दोलन, तर त्यहाँ प्रवेश गरेपछि तपाईँले बाहिर हेर्नुपर्छ मेरो एक्जिट प्लान कहिले हो। एक्जिट प्लान टाइममा गर्नुभयो भने तपाईँ फ्याँकिने हो, तपाईँ सबै फ्याँकिनु भयो। अब तपाईँको हिजोको गरिमै छैन, हिजोको सम्मानै छैन। तपाईँ माथि 76 जना मारेको त्यो क्याबिनेट, देउबा ओलीको क्याबिनेटमा कहिले पनि 3000 जना मान्छेलाई घाइते गर्नुपर्छ, त्यसमध्ये 1000 जना जीवनभरि अपाङ्ग हुन्छ। त्यसको तपाईँले माफ दिनेवाला छैन। बल्ल बल्ल त हामीले 17,000 बिर्सिन लागेको थियौँ, 20 वर्ष भएको थियो, त्यही पनि प्रचण्डलाई कति खेदिन्छ, कहिले हेग लान्छु भन्छ, के तपाईँलाई पनि हेग लान्छ। आज तपाईँले लाग्नु तपाईँ सरकारमा गए पनि तपाईँलाई हेग लान्छ। ए सरकारले गरेन, सुशीलाले गरेन भने माफी माग्नेवाला छैन। अब हिजोको जस्तो अवस्था होइन, तपाईँ हेग जानुहुन्छ। यो यति डेन्जरमा छ। अब तपाईँको अरू अरू पनि के रेशम चौधरी, उपेन्द्र यादव, यिनीहरू मुक्त हुँदैनन्। यो संविधान खारिज भएपछि त्यो 17,000को पनि समस्यामा पर्ला भन्ने डर भइसक्यो, किन त्यो फेरि हेग जान्छ। यहाँ त त्यो टिआरसी सिआरसी त केही हुन्न, डेन्जर छ नि। त्यो मेरो भनाइ के भने अब बिग्रिन नदिनु, धेरै प्रतिद्वन्द्विता नगर्नुहोस्। तपाईँहरूलाई अवसर दिएको जनताले 3.5 दशक, 3.5 दशक 47 सालदेखि यता मैले हिसाब निकालेको 55% शासन चाहिँ काङ्ग्रेसले गरेछ, 26% 24% एमाले गरेछ, 13% माओवादीले गरेछ। 13% जिम्मा यसले लिनु पर्यो, 25% त्यसले 55% लिनु पर्यो नि त। जति राम्रोको पनि लिनुहोस्, नराम्रोको लिनुहोस्, राम्रोको छँदैछ नि, नराम्रोको पनि लिनुहोस्। त्यस कारण तपाईँहरूले कमसेकम के भन्नुहोस् भने मेरो नेतृत्वमा गरेँ, जति गरेँ सकेँ, अब म हटेँ, चलाऊ देश चाहिँ सबैको, आउने जेनजेटको त धेरै पछाडिको कुरो, त्यसपछिको भन्ने छोडेको दिन र एक्जिट प्लानै भने यिनीहरूलाई घोक्राएर फाल्ने थियो, फाँकिएको छ, अझै न्यु खोज्छन्, आउँछन्, फेरि तपाईँले अब गर्न सक्नुहुन्न, हिजोसम्म नसकेको अब सक्नुहुन्न। अब तपाईँलाई माफी भन्ने के पनि जनताले माफ दिँदैन, शहीदले माफ दिँदैन, शहीद परिवारले माफ दिँदैन, घाइतेले माफ दिँदैन। तपाईँले यदि जसले माफ दिन्छ त्यसलाई माफ दिँदैन, माफ जसले देला नि त्यसलाई माफ दिँदैन। फेरि त्यो यस्तो पुगिसकेको कुरा छ। गर्नु जे गर्नुहोस्, भोग्ने त भोग्ने हो। हामीले सबैले नेताहरूले बदमासी गर्यो भने नेताले मात्रै दुःख पाउँदैन, हामीले दुःख पायो, देशले दुःख पायो। एउटा विपिन जोशीलाई निकाल्न सकेनौँ, सबै जम्मा एउटा मात्र विदेशी थियो तिनीहरू। विपिन जोशी 48मा एउटा विदेशी मात्रै हो। सबैले आफ्नो देशका के अरे थाइल्यान्डले, भियतनामले, चिनले सबैले चाहिँ निकालिसकेका सबैले, अमेरिकाले। हामी त यहाँ जय जयकार गरेर बसेका छौँ हमासको। हामीले आफ्नो विपिन माया गरेन, हामीलाई हमास प्यारो भयो, प्यालेस्टाइन प्यारो भयो। त्यस्तो राष्ट्रियताले तपाईँ देश हाँक्नुहुन्छ? किन निकाल्न लाज हुनु परेन? त्यो सरकारले विपिनलाई मारेकै हो, विपिनलाई मारेको हो अकर्मण्यताले। कस्तो राजदूत पठाउनु भयो त्यो क्षेत्रमा, किन आफै जानु भएन? इजरायलले आफ्नो जीवित 20 जना त हो नि, त्यो 20 जनाको ज्यान बलाउनले 25,000 20,000 अरू त्यो खतरनाक हत्याराहरूलाई पनि छोडिदिएको छ।
शान्ति सम्झौता कि त्यहाँ 20 जना सहितै हान्दै गए पनि त सकाइदिन्थ्यो गाजालाई। इजरायलले चाह्यो भने जिरो बनाइदिन सक्दैन, किन छैन? आफ्नो एउटा नागरिक पनि बाँच्नुपर्छ, हाम्रो नागरिकको कसैको पनि लास आउनुपर्छ। संसारमा इजरायल जस्तो, इजरायल, जापान होइन, अमेरिका यस्तो देश हो जो एउटा नागरिकलाई उसले यो विश्वयुद्ध गरिदिन्छ। हामी खोज यस्तो हो नि, कसलाई कसको समर्थन गरेर हिँडेको छौँ हामी? कहिले भेनेजुएला भनेको छ, कहिले उत्तर कोरिया भनेको छ, कहिले हमास भने। तपाईँ हेर्नु, यो देशको नागरिक हुने, देश बचाउने, देश मेरो भन्ने त्यो भावनाबाट यिनीहरूले धेरै विकृत बनाइदिइसके सबैलाई। बडा दुःख लाग्छ, यति बोल्नु परेको छ होइन, धेरै दुःख लाग्छ। विपिन मलाई जिम्मेदारी म निकालेर ल्याउँछु, ल हमासकै गएर मारे मार के गरेको थियो भन्नु विपिन त्यो बिचरा, त्यो त विदेशी हो नि त, उसको लागि त उसी त हमास नेपालीसित झगडा थिएन नि, त्यसैले त अरू सबै छोड्यो। नेपालीले किन के गरेन? घुमेको घुमे, एक त्यहाँनिर परराष्ट्र मन्त्री विश्व घुमेको घुमे, प्रधानमन्त्री फन्टुस प्रधानमन्त्री घुमेको घुमे, कहिले अजरबैजान गएछ, कहिले चाहिँ स्विजरल्यान्ड गएछ, कहिले स्विडेन पुगेको छ, कहिले अमेरिका पुगे। के हेर्नु भएको तपाईँ? हामी कतारसित राम्रो छ, हाम्रो इरानसित राम्रो थियो, इजिप्टसित राम्रो हो, प्यालेस्टाइनसित राम्रो। हामी मान्यता प्यालेस्टाइनको हकको सम्बन्धमा हाम्रो सरकारले पटक पटक गरेको छ। युएईसित राम्रो, साउदी अरबसित अलिकति हमासको झगडा हो, राम्रो छ। सबभन्दा पहिला हाम्रो निस्किनु पर्ने, अरूको पो झगडा छ त। अमेरिकाको चाहिँ झगडा होला, इजरायललाई सपोर्ट गर्छ, झगडा होला, बेलायतहरू तिनीहरूले पनि इजरायललाई सपोर्ट गर्दै थियो, उनीहरूको बिचमा समस्या। नेपालसित के को झगडा? यति दुःख लाग्छ नि। यहाँ विपिनको बारेमा डे वानदेखि मैले लेखेको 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 लेखेको, मलाई यहाँ सबले गाली गर्ने, मलाई इजरायलीको एजेन्ट, अमेरिकाको एजेन्ट। विपिनको बारेमा बोल्दा तपाईँ सबैले बोल्नुपर्ने, मैले बोलिरहेको छु, लेखिरहेको छु, तपाईँले याद छ मलाई विपिनको बारेमा त्यसरी बढी गरेर भीमसित सम्पर्क नगर्नु भनेर परराष्ट्र मन्त्रीले विपिनको परिवारलाई भनेको मैले आज खोलिदिएँ त्यो कुरा, भन्न मन लागिरहेको थिएन। त्यस्तो भन्छ, मलाई नजरमा त राखिरहेको रहेछ नि त। म विपिनको पक्षमा गर्छु, विपिनको कुरा उठाउने मान्छे उसित सम्पर्क नगर्नु, यो त बदमास मान्छे भनेको होइन। यस्तो देश हेर्नुहोस्, बिग्रिने बेलामा कुनै पनि माछा कुहिने बेलामा टाउकोबाट कुहिन्छ, पेटमा हुन्छ लिँदैन, त्यहाँ कुहिन्न। मान्छे देश कुहिँदाखेरि नेताबाट कुहिन्छ, अरूलाई दोष देश कुहिएको नेताबाट। तपाईँले त्यो नेतालाई त्यो कुहिएको टाउको फाल्नु भएन भने रिस उठेर होइन, प्रकृतिको नियम हो। देश कुहियो, नकुहियो भए यसरी एक लातमा 24 घन्टामा सारा देश जल्ने थिएन। कसले जला के जला त्यो गौण विषय हो, कारवाही हुँदै गर्ला। यस्ता अपराधहरू 20 वर्ष 30 वर्षसम्म पनि मुद्दा चल्न सक्छ, 20 वर्षपछि पनि छानबिन हुनसक्छ होइन। सब रेकर्डेड छ सबैको मोबाइलमा, सीसीटिभीमा रेकर्डेड छ, कहाँ भागेर भाग्न त। तर यो सबै कुरा गर्न नसकेकोमा तिम्रा लाछीपन, तिम्रो भ्रष्टाचार, तिम्रा चाहिँ नि कुशासनप्रति तिमीलाई के सजाय दिने? पहिला पहिला त त्यो सजाय पाओस्, त्यसपछि अरू हेर्दै जाउँला हो कति हो। सबैले आफ्नो कसुर अनुसारको सजाय पाउनुपर्छ। तपाईँले मान्छे मार्नुभयो, देशलाई यो हालमा देशैको अस्तित्वविहीन बनाउनु भयो, त्यो सजाय त्यो कसुर खतरनाक हो कि एक दुईवटा कसैले घर जला 10-20 अरब रुपियाँको जला त्यो खजुरो भन्ने हामीलाई सोच्ने बाध्य बनाइदियो। त्यसले यो धेरै खराब छ। त्यस कारण म अहिले पनि नेताहरूलाई भन्छु, यो देशमा चुनाव हुने नहुने, राजनीति माहौल बन्ने तपाईँहरूको हातमा छ। तपाईँहरूको हातमा भनेको तपाईँको शासनमा होइन, तपाईँको सहजीकरणमा छ। तपाईँको जेनेरेसन अर्को जेनेरेसन अर्को जेनेरेसन जसलाई चाहिँ नि आरोप त जे लगाए पनि हुन्छ, तर प्रत्यक्ष रूपमा बिगारिहालेको नपाएको मान्छेलाई राइज गराउनुहोस्। हिजो चिडाको चाहिँ आन्दोलनलाई चर्काउने, गाली गर्ने, होच्याउने, आगोमा घिउ हाल्ने गरी जसरी वक्तव्य निकाल्ने त्यसलाई त अगाडि ल्याउँदैन। खतरनाक मान्छे त्यो। सोसियल मिडियामा त्यस्तै भयो। सोसियल मिडियामा तपाईँले सोसियल मिडिया त प्राण हो, तर घाँटी निमोट्नु भएको थियो, जे तर्क लगाए पनि त्यो सोसियल मिडिया बन्द गर्नु हुँदैन थियो। तब अदालतलाई फसाइदिनु भयो, अदालतले त्यो भनेकै थिएन, घुस माग्नुभयो। त्यो सोसियल मिडियाको यहाँ अफिस खोल्नलाई हामीले चाहिँ पाउनुपर्छ भनेर एजेन्सीको लागि घुस मागेको छ। मलाई त गुप्तचरबाट आएको थियो, पहिले घुस लिइसकेको छ। कुनै हालतमा सोसियल मिडिया बन्द गरेर छोड्छु, घुसी लिइसकेको।
बन्द गर्नलाई। तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।